안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई आजको यो नयाँ अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ मेरो learn Korean with Subhash YouTube channel. र यो युट्युब च्यानललाई यहाँहरूले पक्कै पनि सब्सक्राइब गर्नुभएको होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि विनम्र अनुरोध गर्दछु। र यहाँहरूले पहिला नै सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र साथीहरू, आज हामी यो नयाँ पाठ्यक्रम पढ्ने क्रममा 42 पाठ अथवा सासिब इग्वा लिएर आएका छौँ र सासिब इग्वामा चाहिँ खागु छेजाक भन्ने पाठको छेमुख रहेको छ। खागु छेजाक भनेको चाहिँ के हो त भनेर भन्दाखेरि फर्निचरको निर्माण अथवा फर्निचर मेकिङ भनेर लेखेको छ। खागु भनेको चाहिँ फर्निचर र छेजाक भनेको चाहिँ निर्माण हो है, बनाउने अथवा निर्माण गर्ने भन्ने अर्थ लाग्छ। र अब हामी ढिला नगरिकन पाठलाई सुरु गरौँ। के छ त? फर्निचर निर्माण भन्ने पाठमा चाहिँ है के के कुराहरू पढ्छौँ। अब यो हाम्रो लागि महत्त्वपूर्ण नै हुन्छ, किन भन्दाखेरि तपाईँको हामी म्यानुफ्याक्चरिङमा जाँदाखेरि पनि कतिपय साथीहरू चाहिँ फर्निचर बनाउने काममा पनि पर्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ कार्यस्थल चाहिँ फर्निचर बनाउने कम्पनीमा पनि तपाईँहरू पर्न सक्नुहुन्छ। र यहाँनिर जति पनि अभिव्यक्तिहरू आउँछन्, शब्दहरू आउँछन्, ती कुराहरू अनि त्यस पछाडि यहाँ आएको मुनवावा छम्बोमा जे कुराहरू भनिएको छ त्यो चाहिँ तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। त्यो भएको हिसाबले चाहिँ यहाँहरूले यो पाठलाई पनि राम्रोसँग अध्ययन गर्नुहुन्छ होला भन्ने मैले सोचेको छु। यसै पनि हामीलाई परीक्षा उत्तीर्ण गर्नको लागि यहाँबाट प्रश्न जे जति आउँछन् त्यसलाई हामीले हल गर्नुपर्ने हुन्छ र त्यो हल गर्नको लागि पनि हामीले राम्रोसँग यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। अब यहाँ के भनेको छ त भन्दाखेरि दुईजना मान्छेको बिचमा यो सानो छोटो कुराकानी के छ हेरिहालौँ त। फान्जाङनिमी मोरागो हास्यसय, यो चाहिँ मोरागो भनेको के भनेर भन्नु भन्ने अर्थ लाग्छ है। हास्यसय, यो रागो र उरागो भनेको चाहिँ भनेर भन्नु भन्ने अर्थ लाग्छ है। भनेर भन्नु अनि रागो अथवा उरागो हादाले चाहिँ तपाईँको सेउ सेउ भन्ने जुन नुहस भन्ने जुन अभिव्यक्ति हुन्छ अथवा हामी अङ्ग्रेजीमा इम्पेरेटिभ सेन्टेन्स भन्छौँ है, आदेश अनुरोध गर्दाखेरि, त्यो आदेश अनुरोध गर्दाखेरि जुन अभिव्यक्ति प्रयोग गरिन्छ, अब त्यो हामीले चाहिँ यतापट्टि डाइरेक्ट स्पिचमा चाहिँ नुहोस् भनेर पढेका हुन्छौँ होइन, सेउ सेउ, त्यसैलाई इन्डाइरेक्ट रूपमा हामीले व्यक्त गर्दाखेरि चाहिँ हामीले रागो अथवा उरागो हादा भनेर प्रयोग गर्छौँ। त्यही कुरा इन्डाइरेक्ट स्पिच छ। फान्जाङनिमले के भनेर भन्नुभयो, यो चाहिँ लास्टमा चाहिँ हाँसिदा भन्ने प्रयोग भएको हुन्छ अथवा हादा भनेर प्रयोग हुन्छ, हेयो भनेर प्रयोग भएको हुन्छ अथवा हामिदा भनेर। यो हादालाई चाहिँ हामीले हाँसिदा पनि बनाएर हास्यसय पनि बनाउन सकिन्छ। त्यो चाहिँ आधारार्थिक फर्ममा जान्छ है, त्यो चाहिँ अनरिफिक फर्ममा जान्छ। अब फान्जाङनिमी मोरागो हेसयो भन्दा पनि हुन्छ है, अथवा फान्जाङनिमी मोरागो हेसुम्निका भनेर पनि भन्न सकियो है, त्यसरी पनि भन्न सकिन्छ। अब यहाँनिर चाहिँ होइन, त्यस पछाडि हामीले यहाँनिर के भन्दैछ त भन्दाखेरि ओनुल काजी आजसम्म है, ओनुल काजी आजसम्म, अनि त्यस पछाडि थोजाङ छागप भनेको चाहिँ यो चाहिँ प्राइमर लगाउने काम है। अगाडिको किताबमा पनि हामीले थोजाङ छागप र थोसेक छागप पढेको थियौँ। थोजाङ छागप भनेको चाहिँ यो चाहिँ तपाईँको प्राइमर लगाउने काम है। प्राइमर लगाउनलाई चाहिँ थोजाङ हादा भन्नुहुन्छ है, प्राइमर लगाउनु। ल, थोजाङ छागबुल कुन्नेल्सु इस्सुन्यागो हास्यसयो भनेर भनेको छ है। भनेपछि आजसम्म प्राइमर लगाउने काम चाहिँ कुन्नेल्सु इत्ता भनेको सकाउन सक्नु है।
अनि त्यस पछाडि यसलाई फेरि इसुन्यागो भन्न भनेको छ। यसको चाहिँ आजसम्म प्राइमर लगाउने काम सकाउन सकिन्छ भनेर सोध्नुभयो है। हास्य सहयोग भनेको चाहिँ यहाँनिर चाहिँ हामीले सोध्नुभयो इन्डाइरेक्ट स्पिचमा चाहिँ। अब हुन्छ हामीले यसमा चाहिँ मुरसयो भनेर पनि भन्न सकिन्छ है, अथवा मुरसुम्निता भनेर पनि हामीले प्रयोग गर्न सकिन्छ। तर यहाँनिर चाहिँ हास्यसय छ, त्यो पनि कुरा एउटै नै हो है। अब हामी यता ढिला नगरिकन व्याकरणमा जाउँ। व्याकरणमा चाहिँ के छ त भन्दाखेरि मुनपबेलमा भिएसटी प्लस लकाबा अथवा उल्काबा, यसको अर्थ चाहिँ के हो त भनेर भन्नुहुन्छ भन्दाखेरि अब यो चाहिँ जस्तो होला कि अथवा होला कि भनेर भन्ने अर्थ यसको अर्थ लाग्छ है, होला कि भनेर है, जस्तो उल्काबा लकाबा होला कि भनेर हैन, यस्तो होला कि उस्तो होला कि भनेर भन्ने जस्तो अर्थ लाग्छ। अनि नुन्यागो र न्यागो हादा चाहिँ यो चाहिँ प्रश्नमा है, प्रश्नमा यो चाहिँ प्रश्नवाचकको इन्डाइरेक्ट स्पिच है, प्रश्नवाचक शब्दको प्रश्नवाचक वाक्य भन्नु शब्द भनेछु, वाक्यको अप्रत्यक्ष कथन है, अप्रत्यक्ष कथनमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि नुन्यागो अथवा उन्यागो अथवा न्यागो हादा भनेर चाहिँ पढ्छौँ, एकछिनमा हामी पढ्छौँ। अब अघुमा चाहिँ खागु छेजाक छुन्बी ख्वाल्यान अभि फर्निचर निर्माण तयारीसँग सम्बन्धित शब्द, फर्निचर निर्माण तयारी सम्बन्धित शब्दहरू अभि इलमा पढ्छौँ। त्यसै गरी खागु यनमा, खागु भनेको चाहिँ फर्निचर, अनि यनमा भनेको चाहिँ चिल्याउने काम तथा थोजाक भनेको चाहिँ प्राइमर लगाउने काम अघि पनि पढियो होइन। थोजाङ भनेको छु, थोजाक भनेको छु, थोजाङको अर्थ चाहिँ फेरि छाप लगाउनु पनि हुन्छ, थोजाङ भनेको छाप पनि हुन्छ। यहाँनिर चाहिँ हामीले प्राइमर लगाउनु भन्ने हुन्छ है, जस्तो थोजाङुल चिक्ता भनौँ भने फेरि छाप लगाउनु भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ प्राइमरको काम, थोजाङ छागप भनेको चाहिँ प्राइमरको काम सम्बन्धित शब्द। अनि मुनुहावा छम्बमा चाहिँ फिल्थु इन खागु भन्न भनेको छ, बिल्ट इन फर्निचर। यो चाहिँ के हो हामी पछाडि पढौँला होइन। अहिले चाहिँ बिल्ट इन फर्निचर भन्ने कुरा चाहिँ हामीले यति कुरा चाहिँ याद गरिराखौँ। यो बिल्ट इन फर्निचर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अहिले जति पनि फर्निचरहरू रेडिमेड किन्ने चलन भन्दा पनि अहिले चाहिँ जुन आफ्नो घर छ त्यो घरैभित्र चाहिँ त्यहाँ सुहाउँदो खालको फर्निचर बनाइन्छ, त्यसलाई चाहिँ फिल्तु इन खाकु भन्न भन्छ है। हो, रेडिमेड फर्निचर भन्दा पनि त्यहाँ कस्तो ठाउँ छ, कस्तो ठाउँ बचेको छ, कस्तो ठाउँ छ होइन, कस्तो ठाउँ चाहिँ त्यहाँ एभाइलेबल छ, त्यही अनुसारले चाहिँ फर्निचरहरू निर्माण गरिन्छ, त्यसलाई चाहिँ बिल्ट इन फर्निचर भन्न भन्छ है। अब यहाँनिर चाहिँ खागु छेजाक छुन्बी एथे माराल सुयुक्ता है। खागु छेजाक भनेको चाहिँ फर्निचर निर्माण, छुन्बी एथे भनेको तयारीको बारेमा, माराल सुयुक्ता भनेको कुराकानी गर्न सकिन्छ अथवा सक्नु भन्नेको चाहिँ पाठको उद्देश्य हो। त्यसै गरी खागु यनमा मित थोजाङ छागबे थेहे मुतको थेदाबाल सुयुक्ता है। त्यस पछाडि के भनौँ त भन्दाखेरि फर्निचरको चाहिँ जुन चिल्याउने काम तथा जुन थोजाङ भनेको चाहिँ तपाईको प्राइमर लगाउने कामसँग सम्बन्धित कुरा सम्बन्धित त्यसको बारेमा चाहिँ सोधेर उत्तर दिन सकिन्छ भन्ने पाठको अब उद्देश्य त्यही कुरा छ है। अब हामी जाउँ यता तल। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि खागु छेजाक छुन्बी खल्यान अवि, खागु छेजाक छुन्बी खल्यान अवि भनेको चाहिँ फर्निचर निर्माण तयारी सँग सम्बन्धित शब्द। अब फर्निचर निर्माण गर्नको लागि के के कुराहरू तयारी गर्नुपर्छ, कस्ता कस्ता कुराहरू हुन्छन् भन्ने कुराहरू चाहिँ हामीले पढ्छौँ है। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि अब हामी अभिहरूमा जाउँ। अभिहरूमा जाँदाखेरि चाहिँ अब तपाईँलाई के के छ यहाँनिर भन्ने कुराहरू हामी हेर्छौँ है। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ यहाँनिर वनमोक र मोक्चे छ भनेको काठ हो। अब वनमोक र मोक्चेमा चाहिँ के छ त फरक भन्न भन्दाखेरि वनमोक भनेको चाहिँ कच्चा प्राकृतिक रूपमा रहेको काठलाई चाहिँ हामीले वनमोक भन्न भनिन्छ, कच्चा काठ। अनि मोक्चे भनेको चाहिँ प्रशोधित गरिएको तयारी काठ है। जस्तो वनमोक भनौँ भने त्यो तपाईँको अलिकति त्यस्तो चाहिँ खास गरी जुन हामी लकडी भन्न भन्छौँ हैन, अलिकति जुन टुनाहरू भन्न टुन भन्न भन्छौँ ठुल्ठुलो, त्यसलाई चाहिँ हामीले वनमोक भनेर भनिन्छ हैन। तर अब मोक्चे भनेको चाहिँ अब त्यसलाई चिरीवरी तयार पारेको काठलाई चाहिँ हामीले मोक्चे भन्न सकिन्छ है। अब जस्तो रुखबाट जुन काटिन्छ हैन, रुखबाट काटिन्छ अनि जुन चाहिँ अझै पनि फर्निचर बनाउनको लागि योग्य छैन भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि वनमोक भन्न भन्छ है। अनि मोक्चे भनेको चाहिँ तपाईँलाई अलिकति त्यसलाई काटेर मिलमा, काठ मिलमा लगेर जुन प्रशोधन गरिन्छ अनि फर्निचर निर्माणको लागि जुन हामीले तयार पारिएको जुन चिरेको जस्तो तक्ती भन्न भन्छौँ, बत्ती भन्न भन्छौँ, कोरा भन्न भन्छौँ, कडी भन्न भनिन्छ हैन, तिनीहरू चाहिँ मोक्चे भयो है। अनि वनमोक भनेको चाहिँ अब हामीले टुन भनेर भनिन्छ अथवा गोलिया काठ भन्न भनिन्छ नि हैन, गोलिया काठहरूलाई चाहिँ हामीले वनमोक भन्न भनिन्छ है। अनि नामु भनेको चाहिँ फेरि रुखलाई पनि भनिन्छ। अब नामुले चाहिँ फेरि समग्र काठलाई जनाउँछ, अरू काठलाई पनि जनाउन सकिन्छ है। अब यो वनमोक र मोक्चेको बारेमा अलिकति त फरक त भइ नै हाल्यो। मोक अब हामीले बुझ्दाखेरि वनमोक भनेको चाहिँ के रहेछ त भन्न भन्दाखेरि जुन रुखबाट चाहिँ काठ बनाउनको लागि हैन हामीले त्यस्तो खालकोलाई चाहिँ हामीले वनमोक भनेर भनिँदो रहेछ भने अब मोक्चे भनेको चाहिँ जुन हामीले फर्निचर बनाउनको लागि तयार पारिएको काठलाई चाहिँ हामीले मोक्चे भन्न सकिँदो रहेछ है। अनि त्यस पछाडि यहाँनिर काठ चाहिँ दिएको छ हैन, यसलाई चाहिँ हामीले खासमा वास्तवमा भन्नुपर्दाखेरि यो चिज चाहिँ मोक्चे हो भनेर भन्न सकिन्छ है। मोक्चे अब फरकै छुट्याउनु पर्दाखेरि, तर समग्रमा अब वनमोक पनि भनेर भनिदिइराखेको हुन्छ हैन, मोक्चे पनि नामु पनि भनिदिइराखेको हुन्छ, तर वास्तविक फरक छुट्याउनु पर्यो भने चाहिँ त्यस्तो हुन्छ। अनि खिरी भनेको चाहिँ लम्बाइ, काठको लम्बाइलाई चाहिँ हामीले के भन्न सकिन्छ त भन्दाखेरि खिरी भन्न भनिन्छ है। अनि फोक भनेको चाहिँ चौडाइ है, यस्तो फोक है, फोक भनेको चाहिँ चौडाइ। अब यो चाहिँ हामीले कपडाकोमा काम गर्दा पनि फोक भन्न भनेर चाहिँ हामी भन्थ्यौँ है। फोक भनेको चाहिँ चौडाइ, अब त्यो कपडाको पनि खिरी लम्बाइ हुन्छ, चौडाइलाई चाहिँ हामीले फोक भन्न भनिन्थ्यो। अनि त्यस पछाडि तुक्के भनेको चाहिँ यो चाहिँ मोटाइ अथवा थिकनेस है। अब यो थुकप्ता भनेको बाक्लो हुनु, थुक्के भनेको चाहिँ थिकनेस। अब यहाँनिर हामीले अर्को कुराहरू फेरि हेर्छौँ हामीले हैन। अब यहाँनिर लम्बाइ चौडाइको बारेमाहरू हामी फेरि हेर्छौँ है त। अब यहाँनिर चाहिँ के के छ त भन्न भन्दाखेरि लम्बाइ चौडाइको बारेमा चाहिँ यहाँनिर कुराहरू गरेको छ। अब यहाँनिर सेन्टिमिटर अनि मिलिमिटर भन्न भनेको चाहिँ यो त तपाईँहरूलाई थाहा छँदैछ, सेन्टिमिटर अनि मिलिमिटर भन्न भनेको हैन। अब सेन्टिमिटरलाई सेन्थिमिटर भन्छ अनि मिलिमिटरलाई मिलिमिटर भन्छ है। अनि यो सेन्टिमिटरभन्दा मिलिमिटर चाहिँ तल्लो इकाइ हो। अब सेन्टिमिटर पछाडि मिटर हुन्छ अनि मिटर पछाडि हामी किलोमिटर भन्छौँ हैन। यसरी हामीले यो इकाइहरूलाई प्रयोग गरिन्छ। अब यो तपाईँहरूलाई थाहा छँदैछ। अब खास गरी यो अनि फेरि अर्को इन्ची भन्न भनेको चाहिँ इन्ची भनेको चाहिँ इन्च भनेको है। अब इन्च चाहिँ खास गरी अमेरिका, बेलायत जस्ता र अरू अन्य केही मुलुकहरूमा चाहिँ इन्च प्रयोग गरिन्छ। हाम्रो नेपालमा पनि प्राय गरी इन्च नै प्रयोग गरिरहेको हुन्छ हैन। अनि 12 इन्चको 1 फुट हुन्छ भनेर हामीले पढिरहेको, हामीले त्यो गरिरहेको हुन्छौँ हैन। अनि हाम्रो हाइटहरू नाप्दाखेरि पनि इन्चमै हामी नापिरहेको हुन्छौँ अथवा फिटमा नापिरहेको हुन्छ, 5 फिट हैन, 6 फिट भनेर हामी नापिरहेको हुन्छौँ। तर कोरियामा चाहिँ फेरि हाइटहरू नाप्दाखेरि 182 सेन्टिमिटर हैन, 176 सेन्टिमिटर, 170 सेन्टिमिटर भनेर चाहिँ गरिरहेको हुन्छ। कोरियामा चाहिँ सेन्टिमिटर, मिलिमिटरहरू अथवा यस्तो चाहिँ प्रयोग ज्यादा हुँदो रहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ है। अनि जुत्ताको साइजहरू नाप्दा पनि एमएममा नापिरहेको हुन्छ क्या, त्यो भएको भएर चाहिँ जस्तो 255 हैन, 260 यसरी एमएममा नापिरहेको हुन्छ। तर अब हाम्रोतिर चाहिँ फेरि यो चाहिँ 42को साइजको जुत्ता भन्न भनिन्छ भने कोरियामा चाहिँ फेरि 255को भनेर भनिरहेको हुन्छ क्या, त्यस्तो खालको हुन्छ। अनि यो अब तपाईँलाई थाहा छँदैछ हैन, जुन तपाईँलाई के हुन्छ त भन्दाखेरि अनि यो चाहिँ अब इन्च र सेन्टिमिटर जे जे भए तापनि अब हामीले यो एउटा नाप्ने इकाइ हो भनेर बुझ्दाखेरि हुन्छ है। यो भन्दा खासै हामीले धेरै बुझिराख्नु पर्दैन। अब यो चाहिँ सेन्टिमिटर भनेको चाहिँ तपाईँको 10 मिलिमिटर बराबर चाहिँ 1 सेन्टिमिटर हुन्छ हैन। अब सेन्टिमिटर भन्दा चाहिँ फेरि सेन्टिमिटरबाट फेरि तपाईँको मिटरमा जान्छ, मिटरबाट किलोमिटरमा जान्छ, यसरी जान्छ। जस्तो 1000 मिलिमिटर बराबरी 1 मिटर हुन्छ है। अनि त्यस पछाडि फेरि 1000 मिटर बराबरी 1 किलोमिटर हुन्छ। यो त तपाईँहरूलाई थाहा छँदै नै छ हैन। अनि यो चाहिँ काठहरू गर्दाखेरि चाहिँ यो तपाईँलाई सेन्टिमिटर, मिलिमिटर, किलोमिटर त परेन हैन, सेन्टिमिटर, मिलिमिटर, इन्च भन्ने कुरा चाहिँ त्यतिखेर चाहिन्छ र त्यो भोलि गएर तपाईँहरूले काम गर्दाखेरि आवश्यक हुन्छ है। अब त्यसै गरी हामीले थेबुल थोप भनेको चाहिँ टेबलमा भएको आरा है। तपाईँले यता हुँदी पनि देख्नु भएको छ। जस्तो तपाईँलाई फर्निचरमा काम गर्नेहरू अथवा सिकर्मीको काम गर्नेहरूले आफ्नै प्राइभेट तपाईँको थेबुल थोप पनि हुन्छ। जस्तो तपाईँहरूकै घरमा पनि फर्निचर बनाउनु पर्यो भने त्यो सिकर्मीले चाहिँ थेबुल तोप लिएर आएको हुन्छ। हिजो आज चाहिँ, पहिला चाहिँ थिएन होइन, अहिले चाहिँ काट्नको लागि सबै औजारहरू हुन्छ। कोरियामा त झन् हुने भइ नै हाल्यो होइन। थेबुल भनेको टेबल हो अनि थोप भनेको आरा, अनि त्यो टेबलको आरा भनेको है। यसलाई अलिकति ठुलै बनाउँदा राम्रो होला, किन भन्दाखेरि तपाईँलाई अलिकति भिडियोमा अलिक सानो आउँदो रहेछ कि, यो म सानै बनाइहाल्दो रहेछु, बिर्सिँदो रहेछु होइन। अनि त्यस पछाडि यो नालमुल भनेको चाहिँ यो भनेको है, जस्तो ब्लेड भनेको आराको ब्लेड, स ब्लेड भनेर लेखेको छ, स भनेको आरा, ब्लेड भनेको ब्लेड भइहाल्यो होइन। थेबुल थोपवा नालमुल, थेबुल थोप भनेको चाहिँ यो हो। अब यो चाहिँ यो यही भित्र हुन्छ क्या काट्ने। ल त्यस पछाडि खुराइन्दा भनेको चाहिँ ग्राइन्डर भनेको है। अनि थेफे भनेको चाहिँ रन्दा। अब यो थेपे भनेको चाहिँ रन्दा हो होइन, यो चाहिँ चिल्लो बनाउने होइन, प्लेन बनाउने। अनि कुल भनेको चाहिँ यो चाहिँ यसलाई चाहिँ रामो भनेर भनिन्छ है, रामो, राबो पनि भन्छ, रामो पनि भनिराखेको हुन्छ। यो चाहिँ खोप्नको लागि यो प्रयोग गरिन्छ। अनि खुलेम्पु भनेको चाहिँ क्ल्याम्प भनेको है, त्यो जस्तो च्याप्ने क्ल्याम्पहरू प्रयोग गरिन्छ। अनि चारी भनेको चाहिँ वाला भने, हामी चाहिँ वाला भनेर बुझ्दा हुन्छ क्या है। जस्तो हामीले छनुनचारी भनेर भन्छ, 1000 वाला भनेर भनेको है। अनि मानुनचारी भन्यो भने चाहिँ कति भनेपछि 10,000 वाला, यो वाला भन्न भनेको है। 1000 वाला नोट भन्न भन्नु पऱ्यो भने छनुनचारी भन्नु भन्छ, यो वाला भनेको भन्ने अर्थ बुझ्दा हुन्छ चारी होइन। ल मेमो हाथा भनेको चाहिँ टिपोट गर्नु है। अब फिनखाने आलमा जुन थोगुरुल खोल्ला यङ्गल हाँस्यो भन्न भनेको छ है। अब यसलाई चाहिँ अलिकति सानै बनाउनु पर्ने भयो, किनभने सबै कुराहरू देखिनु पर्यो नि त। अब यहाँनिर यसो हेर्दाखेरि यो चाहिँ जोडा मिलाउने रहेछ है। अनि ड्यास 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 रो उरो होनमोगुल छारुम्यान सिपके छारु इसय भन्यो भने चाहिँ रो उरोद्वारा चाहिँ काठलाई होइन, काठलाई काट्यो भने सजिलैसँग काट्न सकिन्छ। के द्वारा चाहिँ काट्यो भने सजिलै काट्न सकिन्छ भन्न भन्दाखेरि हामीले यो गर्नु पर्यो है, यसमा जोडा मिलाउनु पर्यो है, यसमा यसले सजिलै काट्न सकिन्छ नि त होइन। थेई बुल थोप गर्नु पर्यो है, थेई बुल थोप। अनि त्यस पछाडि यहाँ रो उरो छँदैछ, उरो भइहाल्यो होइन। थेइबुल थोप उरो वनमोगुल छारुमेन सिक्के छारु सुइसयो, थेइबुल थोपद्वारा काठलाई काट्यो भने सजिलै गरी काट्न सकिन्छ भन्न भनेको है। अब हुमोल चोम फाया थेनिका भनेको प्वाललाई होइन, यो हुम भनेको त प्वाल हो, चोम फादा भनेको चाहिँ प्वाल पार्नु, हुमुल फादा भनेको प्वाल पार्नु, फादा भनेको खन्नु हो। अब काठमा खन्नुलाई चाहिँ हुमुल फादा भन्छ है, प्वाल खन्नु है। ड्यास ड्यास रुल उल चोम खाजिया ओसियो लिएर आउनुहोस्। के लिएर आउनु पर्यो त प्वाल पार्नको लागि? यो कुल है, कुल, ए कुल। अब यसलाई हामीले कुल भन्न भन्नु पर्यो है, कुल। अब के हो त भन्न भन्दाखेरि हेर्नु है त, हुमुल चोम फाया थेनिका है, प्वाल पार्नु पर्ने भएको कारणले, फाया थोइदा भनेको चाहिँ के हो? प्वाल पार्नु हैन, प्वाल पार्नु, फाया थोइदा भनेको प्वाल पार्नु पर्ने हुनु, प्वाल पार्नु पर्ने भएको कारणले कुरुल कुललाई चोम खाजिया यसो लिएर आउनुहोस् है। अब त्यसै गरी हामी 3 नम्बरमा जाउँ, वनमोगे फ्योमन। फ्योमन भनेको चाहिँ सतह, सर्फेसलाई, वनमोग काठको सतहलाई थादुमुल तेनुन भनेको चाहिँ चिल्याउँदाखेरि चाहिँ होइन, अथवा त्यसलाई थादुम्दा भनेको घोट्नु अथवा चिल्लो पार्नु भन्ने अर्थ लाग्यो है यहाँ चाहिँ होइन। चिल्याउँदाखेरि अब त्यसलाई चाहिँ हैन, तास्नु भन्न थातुम्दा थास्नु घोट्नु भन्ने अर्थ लाग्छ। घोट्दाखेरि चाहिँ चिल्लो पार्दाखेरि चाहिँ हामीले थेफे है, थेफे, थेफे भनेको चाहिँ रन्दा हैन, थेफेगा फिर्यो भनेपछि यो थेफे चाहियो है। ल अब यहाँनिर के छ त भन्दाखेरि अर्कोमा जाउँ हामी। रो उरो वनमोगुल खोजङ हागो छागप हामेन फिर्यो, के द्वारा? खुलेम्फु हैन, खुलेम्फु, खुलेम्फु, खुलेम्फु रो, यसमा चाहिँ रो लागेको हैन, खुलेम्फु भएकोले गर्दाखेरि वनमोगुल खोजङ हागो छागप हामेन फेने हो हैन। क्लेम्पले चाहिँ क्लेमद्वारा चाहिँ हैन काठलाई फिक्स गरेर खोजङ हादा फिक्स गर्नु काम गर्यो भने सजिलो हुन्छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा यहाँ लानु पर्यो है। यो हामीले कहाँ कहाँ राख्यौँ त भन्दाखेरि तपाईँलाई यहाँनिर भएको हैन, यहीँ भएको अभि हेर्नु त, यो अभिहरूलाई राखेर तपाईँले अभि चिन्नुहुन्छ हुँदैन। कुल, कुल भनेको चाहिँ के रहेछ? चिजेल, चिजेल भनेको रामो अथवा चिजेल भनेको चाहिँ हामीले अस्ति छिनो भनेर पनि पढेको, तर यसलाई पनि कुल चिजेलै लेखेको रहेछ, तर त्यो र यो चाहिँ फरक छ है। अस्ति पढेको चाहिँ हामीले फरक छ, तर अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेसन गर्दा एउटै राखिदिएछ, तर त्यो अस्तिको छिनो हो हैन, यो चाहिँ रामो हो। अनि त्यस पछाडि अहिले हामीले थेइबुल थोप भन्नु गऱ्यौँ है। अनि त्यस पछाडि हामीले के गर्यौँ भन्दा खुलेम्पु, खुलेम्पु पनि राख्यौँ, थेफे पनि राख्यौँ। यसरी हामीले यसलाई अभ्यास गऱ्यौँ है। यो सजिलो छ, त्यस्तो गाह्रो छैन। अब यो मुनपब इलमा हेरौँ है, लकाबा उल्काबा भन्ने व्याकरण छ है। यो चाहिँ खास गरी कस्तो व्याकरण हो भनेर भन्नुहुन्छ भन्दाखेरि यो हाम्रो पुरानो किताबमा पनि थियो, खास गरी व्याकरणै भनेर त राखेको थिएन, तर पनि यो कता कता आएको थियो। लगभग लगभग तपाईँलाई पछाडि हैन त्यो लगभग 55-56 तिर कतातिर यो थियो होला जस्तो लाग्छ मलाई हैन। यो लकाबा उल्काबा है, लकाबा उल्काबा भन्ने व्याकरण चाहिँ थोङ्सा र हेङमुसामा टाँसिएर अगाडिको क्लजमा मारानुन भन्ने अवस्था हैन, क्लजमा जुन भन्ने अवस्था हैन, अवस्थाले हैन थोइदा भनेको चाहिँ के हो? हुनु, हुने कुरा जस्तो होला कि जस्तो सोचेर भनौँ त के बुझौँ त भन्दा लकाबा उल्काबा चाहिँ हेङमुसा र थोङ्सामा दुइटैमा लाग्दो रहेछ, टाँसिँदो रहेछ। अनि जुन अगाडिको क्लजमा यो छल भनेको चाहिँ क्लज है, अगाडिको वाक्य भन्दा पनि हुन्छ। अगाडिको वाक्यमा कुरा गर्ने अवस्थाले अवस्था होला कि जस्तो लागेर, थोइदा भनेको हुनु, थोइलगत काथा भनेको के अरे होला जस्तो हुनु भनेर, खक्चङ हामेन्स भनेको चिन्ता गर्दै, खुसाङवाङे भनेको त्यसको बारेमा, थेबी आगना भनेको तयारी गर्ने अथवा खुसाङवाङी भनेको त्यो अवस्था, इरनाजी आन्खी भनेको चाहिँ उत्पन्न नहुने कुरालाई फाराल्ते सायङ हान्दा, त्यसरी कामना गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ है। अब यहाँनिर के त हेर्दाखेरि तपाईँले यहाँ हेर्दा पनि हुन्छ, लकाबा उल्काबा is use with the verb or adjectives to express concern that the situation mentioned in the first clause might happen and to prepare for or hope that it does not भन्न भनेको छ। अब यहाँनिर के बुझिन्छ त भन्दा फाचिम छ भने हामीले उल्काबा गर्ने बुझिहाल्नुहुन्छ होइन। मक्ता मगुल्काबा होइन, खान्छ कि भनेर होइन, खान्छ कि भनेर भन्ने अर्थ लाग्यो। अब फाचिम छैन भने लकाबा गर्नु पर्यो। लकाबा भनेपछि हेर्नु है त, लकाबा फाचिम छैन भने जस्तो खादा खाल्काबा भनेर जान्छ कि भनेर भन्ने अर्थ लाग्छ है। यसलाई तपाईँले पहिला राम्रो पढ्नु भएको छैन भने राम्रोसँग बुझ्नुहोस्, त्यस्तो गाह्रो केही छैन, छँदै छैन। थोल्दा भनेको चाहिँ के हो? जस्तो थोल्दा भनेको चाहिँ जस्तो घुम्नु हो, थोल्काबा भनेको घुम्छ कि भनेर भन्ने अर्थ लाग्छ है। ल यो चाहिँ खान्छ कि भनेर, मगुलका मक्ता हो नि त, अनि खान्छ कि भनेर, यो चाहिँ तपाईँले ख्याल गर्नुहोस् है, तपाईँहरूको लागि नयाँ व्याकरण हो यो। जान्छ कि भनेर है, जान्छ कि भनेर, जान्छ कि भनेर। त्यसै गरी यो चाहिँ घुम्छ कि भनेर, घुम्छ कि भनेर है, यस्तो खालको व्याकरण आउँछ है। जस्तो अगाडिको उसमा होइन गल्ती हुन्छ कि भनेर चिन्तित छु भनेर हामीले पढेका थियौँ नि त होइन। अब यहाँनिर यसलाई हामीले हेरौँ त, यसलाई इक्जाम्पल हेऱ्यो भने क्लियरली बुझिन्छ। तपाईँहरूको व्याकरण कम्ती पढ्नु भएको छैन भने उहाँहरूले झन् ख्याल गर्नुपर्छ। सोनुल थाछिलकाबा छाङ्गबुल किगो साफुजिरुल हेसयो भनेर भनेको छ।
सोनुल थाछिदा भनेको चोट लाग्नु, हातमा चोट लाग्नुलाई चाहिँ सोनुल थाछिदा भन्छ। अब यो थाछिलकाबा, सोनुल थाछिलकाबा भनेको चाहिँ हातमा चोट लाग्छ कि भनेर छाङ्गाबुल पन्जालाई, छाङ्गाबुल भनेको पन्जालाई, किगो भनेको छाङ्गाबुल किदा भनेको चाहिँ पन्जा लगाउनु, पन्जा लगाएर साफो जिरुल हेसयो भनेको चाहिँ खाक्सी लगाएँ, साफो भनेको खाक्सी है। जस्तो तपाईँहरूले देख्नु भएको छ, जस्तो घरहरूमा पनि अथवा काठमा काम गर्नेहरूले काठको खाक्सी लगाइरहेको हुन्छ चिल्लो बनाउनलाई होइन। अनि फलाममा पनि त कलर गर्ने बेलामा फलामलाई त्यसको खियाहरू फाल्नलाई चिल्लो बनाउनलाई तपाईँको खाक्सी लगाइन्छ नि त। अब के हुन्छ त भन्दाखेरि तपाईँले पन्जा लाउनु भएन भने त्यो खाक्सीले तपाईँको हातमा भेट्यो भने त्यसले चोट लाग्न सक्छ। अब त्यत्रो फलाम त घोट्नेले तपाईँको छाला त यसले त के अरे उ गर्न सक्छ, पिल्साइदिन सक्छ। अनि त्यो भएको भएर हामीले पन्जा लाउनु पर्छ, पन्जा लगाएर गरेँ भन्दैछ। सोनुल थाचिलका बा हातमा चोट लाग्छ कि भनेर पन्जा लगाएर साफोजिल गरेँ। होनमोगी भनेको काठ है, काठमा चाहिँ काठ चाहिँ फिए भनेको पानीमा, यो फी भनेको पानी है, पानी भनेको कस्तो पानी, वर्षा भनेको है, झरी, झरी भन्ने भन्नु पर्यो, झरी, झरीमा भन्नु पर्यो अथवा पानीमा भन्दा नि हुन्छ। छजुलका भए यो छत्ता भनेको चाहिँ के रहेछ, यो छत्ता भनेको चाहिँ भिज्नु है, भिज्नु। अगाडिको पाठमा हामीले अर्को छत्ता पढेको थियौँ। यो छत्ता भनेको चाहिँ घोल्नु है, यो चाहिँ घोल्नु, घोल्नु अथवा चलाउनु भन्ने अर्थ पनि लाग्छ होइन, हल्लाउनु पनि भन्न भनेको थिएँ है। अब त्यसलाई मिलाएर तपाईँले बुझ्नु न होइन, चलाउनु। त्यसमा अब पढाउँदै जाँदाखेरि होइन कुन शब्द मिल्छ त्यसरी मिलाएर पनि भन्नुपर्ने हुन्छ, त्यो भएको भएर अलिअलि तलमाथि हुनसक्छ। अब यस्तो खालको छत्ता चाहिँ भिज्नु भनेपछि काठ पानीमा भिज्छ कि अथवा झरीमा भिज्छ कि भनेर थप्केरो थप्पसयो भनेको छोप्नेले छोपे होइन। थप्केरुल थप्ता भनेको छोप्नेलाई छोप्नु भनेको चाहिँ होइन है, फेरि यो रुल उल देखेर लाई भन्नु होला, तर थप्केरुल थप्पसयो भनेको छोप्नेलाई छोप्नु होइन कि छोप्नेले छोपे भन्ने, यस्तै हुन्छ। थप्केरुल थप्ता नै आउँछ यसमा चाहिँ। छागप जुङ्गे भनेको काम गर्ने क्रममा सिलसुरुल हल्काबा गल्ती होला कि भनेर है। यो चाहिँ यो फा भनेको चाहिँ यो हेर्नु भनेको होइन, यो चाहिँ तपाईँले स्ट्रक्चरमै आएको होइन, स्ट्रक्चरमै यस्तै आउँछ। हल्काबा, उल्काबा, लकाबामा आउँछ। यो फोदाबाट आएको त्यो होइन होइन, त्यता नहेरौँ। खक्चङ थियो भनेको चिन्तित हुन्छु अथवा चिन्ता हुन्छ भन्न भनेको, काम गर्ने क्रममा गल्ती हुन्छ कि भनेर चिन्ता हुन्छ भनेको है। खक्चङ थियो भनेको चिन्ता हुन्छ भन्न भनेको। अब तलको पनि हेरौँ। आलमाजुन गसुल खोला मुन्जाङुल वानसाङ आसे हो। अब यहाँनिर के के छ त हेरौँ। खोजाङ नादा भनेको चाहिँ फिक्स गर्नु है, के अरे बिग्रिनु। खोजाङ नादा भनेको चाहिँ फिक्स गर्नु, यो चाहिँ बिग्रिनु है, यो चाहिँ है बिग्रिनु। अब यो बिग्रिनु अनि खोजङ आधा भनेको चाहिँ फिक्स गर्नु है। खोजङ आधा भनेको चाहिँ यो चाहिँ फिक्स गर्नु हैन, फिक्स गर्नु। ल अब खिदारिदा भनेको चाहिँ के हो, पर्खिनु। मिकुरजिदा भनेको चाहिँ चिप्लिनु। छिगा गादा भनेको ढिलो हुनु, नुत्ता भनेर पनि हामीले पढेको, छिगा गादा पनि पढेको है, यो चाहिँ ढिलो हुनु भन्ने अर्थ लाग्छ। अब यहाँनिर हेरौँ, यहाँनिर के के छ त। नुक्के इरनासा होइसाए थेक्सिरुल थास्छ। नुक्के इरनासा भनेको ढिलो उठेर है। अब नुक्के इरनासा भनेको ढिलो उठेर होइसाए थेक्सिरुल थास्छ, यसरी भन्नु मिलेन। अब यहाँनिर एउटा हाल्नु पर्यो है, यसमा चाहिँ के हाल्नु पर्यो, छिगा घादा गर्नु पर्यो है। छिगा घादा मात्रै राखेर भएन हैन, छिगा घादा ढिलो हुनु। अब यसो गरेर छिगा घादा मात्रै ल्याएर हाल्नु त मिलेन नि त। हेर्नु त, नुक्के इरनासा ढिलो उठेर कम्पनीमा ढिलो हुनु, ट्याक्सी चढ्नु, ट्याक्सी चढ्यो भन्नु त मिलेन। अब यसमा दा हटाएर, दा हटाइसकेपछि अब लकाबा लाग्छ है, ल का फा लाग्यो भनेपछि के भयो त भन्दाखेरि ढिलो उठेर कम्पनीमा ढिलो हुन्छ कि भनेर ट्याक्सी चढेँ भन्ने म बुझ्नु पर्यो है। यसलाई क्लियरली बुझ्नुहोस्, एकदम बुझ्नुपर्छ तपाईँहरूले ग्रामरलाई। एकदेखिकै ग्रामर हो, हुन त म पछि फेरि ग्रामरको छुट्टै कक्षा त लिएर आउँछु नै, तर अब अहिले एकैचोटि यो सम्भव पनि त छैन नि त होइन। त्यसमाथि पनि हाम्रो अहिले यो बिजुली आपूर्ति, यो विद्युत आपूर्ति चाहिँ राम्रोसँग नभएर एकैछिनमा काटिने एकैछिनमा आउने जाने भइराखेर चाहिँ एकदम गाह्रो भइरहेछ भिडियो बनाउनलाई। तै पनि हामीले दुःख सुख भिडियो बनाइराखेको छौँ है। अब यहाँनिर हेरौँ त, छागप जुङ्गे भनेको काम गर्ने क्रममा है, छागप जुङ्गे काम गर्ने क्रममा खिगेगा। अब यो खोजाङ नादा छ, है। खोजाङ नादा भनेको बिग्रिनु। अब खोजाङ नादा मात्रै लेखेर भएन, नालकाबा गर्नु पर्यो, लकाबा गर्नु पर्यो है। यो चाहिँ लकाबा भनेको चाहिँ त्यो चाहिँ तपाईँको कुनै हो है, जस्तो तपाईँको व्याकरण नै हो। काम गर्ने क्रममा मेसिन बिग्रेला कि भनेर अथवा बिग्रिन्छ कि भनेर चाहिँ मेल कोमकोम हागे भनेको प्रत्येक दिन चाहिँ कोमकोम हागे भनेको एकदम होसियारपूर्वक चाहिँ होसियार गरी चाहिँ छमगम घेयो भनेको चेक जाँच गर्छु। त्यो त गर्नु पर्यो नि त होइन। जस्तो गाडी कुदाउने मान्छेले गाडी बिग्रिन्छ कि भनेर बेला बेला तपाईँको कस्तो छ गाडीको होइन छमगम गर्नु पर्यो नि त होइन। तपाईँको त्यो भित्र चाहिँ इन्जिन कसरी आवाज आउँदैछ अथवा मोबिल छ कि छैन, अब मोबिल डढेर सिधिसक्यो कि होइन, अनि त्यो कुराहरू हेर्नुपर्छ। त्यसै गरी उसले पनि हेर्छ अरे है। छागप जाँगेछ भनेको काम गर्ने ठाउँमा सारामदुरी मान्छेहरूले अब यहाँनिर किदारिल्का गर्नु पर्यो कि मिकुरजिदा गर्नु पर्यो? पक्कै पनि मिकुरजिदा गर्नु पर्यो है। मिकुर अनि जिदा छ, जी मात्रै भिएसटी भयो, दा चाहिँ हट्यो है। अनि त्यस पछाडि जिल्काबा गर्नु पर्यो है, भनेको चाहिँ चिप्लिन्छ कि भनेर। हेर्नु है, कार्यस्थलमा मान्छेहरू चिप्लिन्छ कि भनेर फादाकुल भनेको भुइँलाई के को थागे सफा गरी ताक्कासय भनेको पुछे अरे है। ताक्ता थाक्ता भनेको पुछ्नु, थाक्कासय भनेको पुछे। छिन्गुगा साथी चाहिँ अब यसमा चाहिँ यो खिदारिदा आयो। खिदारिदा भनेको पर्खिनु, खिदारिल्काबा गर्नु पर्यो है, खिदारी अनि लकाबा गर्नु पर्यो। खिदारिल्काबा साथीले पर्खिन्छ कि भनेर सोम नुजुल गराएको अलिकति ढिलो हुन्छ, अलि ढिलो हुन्छ भनेर चाहिँ अगाडि नै मिरी भनेको अग्रिम चाहिँ यल्लाखेसँग सम्पर्क गरेँ है। बुझ्नु नै भयो होला यसको अर्थ चाहिँ होइन। अब लकाबा उल्काबा भनेको कस्तो व्याकरण रहेछ भन्ने अझै प्र्याक्टिस चाहिँ हेर्नुहोस्, लकाबा अझै क्लियर हुन्छ, अझै हेर्नुहोस्। अब फोकिवा खाची होइन, फोकिवा खाची फोकी जस्तै थेवारुल वाङसाङ हाँसे हो पुरा गर्नुहोस् अरे है। वे कुरा के खुगे मारेछ, किन त्यसरी ठुलो गरी बोल्नुभयो होइन, मारेछ भन्नुभयो, किन त्यसरी ठुलो गरी भन्नुभएको अथवा ठुलो आवाजमा होइन किन चिच्याएर भन्नुभएको भन्न खोजेको है। छाकप जाँगी काम गर्ने ठाउँमा सिकुरवस हल्ला भएर, सिकुरप्ता हल्ला हुनु, सिकुरवस नेमारुल मेरो कुरालाई मोत थुरुल्काबा सुन्न सक्दैन कि भनेर होइन खुगे मारेछ ठुलो गरी आवाज गरेँ होइन, ठुलो गरी भने भनेको। अब 1 2 3 4 हामी गर्छौँ है त। अब यो यति गरिसकेपछि अब तपाईँले गर्न सक्नुहुन्छ, केही गाह्रो छैन है। ल हेर्नुहोस्, वे साफोरो किन साफोद्वारा होइन खाक्सीद्वारा छागबुल यसो काम गर्नुभयो, किन काम गर्नुभयो? अहिले त तपाईँलाई साफोले नै गर्नु पर्दैन नि त, अब तपाईँको ग्राइन्डर मेसिनले पनि चिल्लो बनाउन सकिन्छ होइन, अरू मेसिनले पनि गर्न सकिन्छ। तर किन गरेन छ त भन्दाखेरि फुरजिदा हेर्नु त, फुरजिदा भनेको चाहिँ के हो? भाँचिनु। अब यहाँनिर के भन्छ, वनमोगी काठ चाहिँ यालबासा पातलो भएर, याल्ता भनेको चाहिँ पातलो हुनु है, याल्ता भनेको चाहिँ पातलो हुनु। अब यहाँनिर चाहिँ यालबासा पातलो भएर आशा आशा लाग्यो है। अनि यहाँनिर फुरजिल्का बा गर्नु पर्यो, फुरजिल्का फा गर्नु पर्यो, भाँचिन्छ कि भनेर, काठ चाहिँ पातलो भएर भाँचिन्छ कि भनेर साफोद्वारा काम गरेँ। अब मेसिनले गर्यो भने त भाँचिन सक्छ होइन। तपाईँलाई खास गरी के हुन्छ त भन्दाखेरि प्वाल पार्ने पनि त ठुलोले प्वाल पार्यो भने हुन्छ, अनि सानो ग्रिमेटहरूले खोल्यो भने प्वाल भाँचिँदैन, अनि त्यसलाई त जतनले गर्नुपर्छ। अनि त्यो भएर उसले चाहिँ के गर्छ, साफोले गरेछ होइन भने उसले चाहिँ त्यो उसले पनि गर्न सक्थ्यो, मेसिनले पनि गर्न सक्थ्यो। अब 2 नम्बर हेरौँ, वे मोक्चे भनेको किन काठमा, मोक्चे भनेको चाहिँ जुन फर्निचर बनाउन लायकको काठलाई चाहिँ हामीले मोक्चे भनेर भनिन्छ है। वे मोक्चे थप्केरुल थप्पसयो, थप्के थप्के छोप्नेले छोप्यो, किन काठलाई छोप्नेले छोप्यो। फिगावास पानी आएर, अब यहाँनिर यसलाई गर्नु मोक्चेगा भनेको, मोक्चे भनेको चाहिँ काठ है, मोक्चे भनेको काठ, मोक्चेगा। अब छत्ता भनेको भिज्नु, अनि छजुलकाबा गर्नु पर्यो है। छजुलकाबा भनेको भिज्ला कि भनेर, पानी आएर काठ भिज्ला कि भनेर थप्केर थप्पसय भनेको छोप्नेले छोपे, छोप्नेलाई छोपे चाहिँ होइन है, छोप्नेलाई छोपिँदैन नि त, छोप्नेले चाहिँ छोपिन्छ। वे खुलेम्फु किन क्लेमलाई किउगो भनेको अड्काएर होइन, किन क्लेमलाई अड्काएर काम गर्नुभयो भन्दाखेरि वनमोगी हुन्दुलिदा है। अब यहाँनिर के गर्नु पर्यो, वनमोगी अब हुन्दुलिदा, हुन्दुलिदा है।
अब हुन्दुलिदाको दा हटाएर लकाबा गर्नु पर्यो। हुन्दुल लिल्काबा हैन भनेको हल्लिन्छ कि भनेर। अब हुन्दुल्दा भनेको चाहिँ तपाईँले हल्लाउनु, हुन्दुल्लिदा भनेको चाहिँ हल्लिनु भनेको, भनेपछि काठ हल्लिन्छ कि भनेर है। हुन्दुल्दा भनेको चाहिँ हल्लाउनु है, फेरि हुन्दुल्लिदा भनेको चाहिँ हल्लिनु, काठ हल्लिन्छ कि भनेर क्लेम फुरुल क्लेमलाई क्युगो भनेको अड्काएर काम गर्छु भन्न भनेको है। ओनुरुन वे यागुन आज चाहिँ किन यागन गर्नुहुन्छ, आज किन यागन गर्नुहुन्छ भन्दाखेरि छुमुन्याङ हेर्नु है, छुमुन भनेको अर्डर है, छुमुन भनेको अर्डर, र्याङ भनेको चाहिँ मात्रा है, सुर्याङको र्याङ आएको है मात्रा है। अनि छुमुन्याङ होल मोत, मोत भनेको नेगेटिभ भयो। अब माछुदा भनेको चाहिँ के हो, मिलाउनु। अब यसमा चाहिँ माछुलकाबा गर्नु पर्यो है, माछुलकाबा, माछुलकाबा भनेर भन्नुभयो। वे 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 यागुनुल वे ओनुरुन वे यागुन हो भनेर भनेको छ। छुमुन्याङुल मोत माछुलकाबा, माछुदा भनेको मिलाउनु। अब अर्डर गरेको चाहिँ जस्तो कुनै पिस 2000 पिस बनाउनु पर्ने थियो हो, अब यो 2000 पिस त मिलाउनु पर्यो नि त। अब उसले ड्युटी गर्दै जाँदाखेरि जसको थेगुन गर्ने समयमा चाहिँ उसले जम्मा 1500 मात्रै बनाउने भयो हो, बनाउन सक्ने भयो। अब 2000 त उसले त जुन अर्डर गरेको मात्रा त मिलाउन नसक्ने भयो। अनि उसले चाहिँ के भन्दैछ, अर्डर गर्ने मात्रा चाहिँ, अर्डर गरेको मात्रा चाहिँ मिलाउन सक्दिनँ कि भनेर, अथवा पुर्याउन सक्दिनँ कि भनेर, त्यो 2000 पुर्याउन सक्दिनँ कि भनेर चाहिँ अनि उसले फेरि यागुन गर्यो। यागुन गर्दाखेरि चाहिँ अब 500 गऱ्यो भने यागुनमा 500 गऱ्यो भने त 2000 पिस हुन्छ। अनि त्यो भएको भएर चाहिँ त्यसो भनेको है। भनेपछि छुमुन ल्याङ्गुन मोत माछुलका बा यागुन हे हो भनेको ओभर टाइम गर्छु, रातिको काम गर्छु भन्नुहुन्छ। अब थेवाइलमा त है त, थेवाइलमा के भन्छ त भन्दाखेरि आगुङले फान्जाङनिम वनमुख छुन्बी हे थसुम्निदा भन्नु है। फान्जाङनिम वनमुख छुन्बी हे थसुम्निदा भनेको चाहिँ काठको तयारी चाहिँ गरेर राखेको छु। थुदा भनेको राख्नु है, थुदा भनेको राख्नु, यो चाहिँ राख्नु हो। अनि त्यस पछाडि आश्रय आश्रय गर्दाखेरि ध्वसय हुन्छ है। अनि सुम्निदामा गर्दा पासमा गरौँ भने थसुम्निदा गर्नु पर्यो। भनेपछि यो थसुम्निदा भनेको राखे भयो होइन, भनेको फान्जाङनिम काठको तयारी चाहिँ गरेर राखेको छु भन्न भनेको छ। हिजे हल्ता नामेन थेज्यो, अब चाहिँ काट्यो भने हुन्छ, नापेर काट्यो भने हुन्छ भन्न भन्दैछ। यसरी नाप्नु पर्यो पहिला अनि काट्नु पर्यो। छामकान मानियो होइन, एकैछिन पर्खिनुहोस्। इगन उरिगा हामीले छागबाल वनमोगी आनिनगत काथा, एकछिन पर्खिनुहोस्। यो चाहिँ हामीले काम गर्नेवाला काठ चाहिँ होइन जस्तो छ। आनिनगत काथा आनिदा होइन, नहुनु, आनिनगत काथा होइन जस्तो छ भनेपछि इसिबो मिलिमिटर भनेको चाहिँ 25 मिलिमिटर थुक्केगा फिरो हान्दै भनेको, थुक्के भनेको मोटाइ अथवा थिकनेस, फिरो हान्दै आवश्यक हुन्छ तर यो हान्दै फिरो हान्दै भनेको आवश्यक हुन्छ तर भन्ने आयो, थेजो आयो। इगन सामसिब ओ मिलिमिटर भनेको चाहिँ 35 मिलिमिटर छारी इन्देयो वाला हो भनेको 35 मिलिमिटर वाला हो, मिलिमिटर वाला हो यो भनेर भन्छ है, इन्दे हो भनेर भन्दैछ। त्यस पछाडि खुरे हो र सिल्सु हल्का भा होइन, सिल्सु हल्का भा गल्ती हुन्छ कि भनेर मेमोरुल मेमो टिपोटलाई हे थोन्नुन्दे राखेको थिएँ, हे थुदा राख्नु थोन्नुन्दे भयो है। छेगा मेमोरुल मैले मेमोलाई छालमोत भनेको गल्ती हानगत काश्मीदा गरे जस्तो छ, छेसोङ हामीदा माफ गर्नुहोस् भनेर भन्यो है, माफ गर्नुहोस्, गल्ती गरेको रहेछ है। तर उसले टिपेर चाहिँ राखेको रहेछ होइन, उसले चाहिँ गल्ती हुन्छ कि भनेर टिपेर चाहिँ राखेको रहेछ, तर मेमो गर्ने कुरा नै गल्ती गरेछ होइन, मेमोमै उसले गल्ती लेखेछ भनेपछि गल्ती भएछ। अब जस्तो चाहिने चाहिँ के थियो, 35को चाहिने के अरे 25को चाहिने रहेछ, तर 35को भयो। तर उसले गल्तीले उसले त 35 के अरे 25 लेख्यो होला 35लाई, अनि त्यस्तो भयो भनेर भन्दैछ है। खेन्छान आयो ठिकै छ, अब खान्ज्याङले भनौँ ठिकै छ, खेन्छान आयो ठिकै छ। इग खात्ता नोखो यसलाई लगेर राखेर, खात्ता नोथा भनेको त्यहाँ लगेर राख्नु, थासी फेरि खाज्य होस्यो फेरि अर्को लिएर आउनुहोस् होइन, 25को लिएर आउनुहोस् भनेर भन्दैछ। खुसाइए, खु भनेको त्यो, साई भनेको बिचमा, साई भनेको बिच, ए भनेको मा, त्यो बिचमा चाहिँ नेगा मैले छागप चुम्बी भनेको कामको तयारीलाई हागो इसुल के हो गर्दै हुनेछु, म गर्दै गर्छु, तिमी जाऊ गएर त्यसलाई चेन्ज गरेर ल्याऊ भन्नु भन्छ। आल्गेसुम्निदा बुझेँ, अल्लुन थासी तुरुन्तै फेरि खाजेउलको लिएर आउनेछु भनेपछि फान्जाङले खुरेदो त्यसो भए पनि छागप जने काम गर्नुभन्दा अगाडि भागिन हेस्सुनिका भनेको चाहिँ चेक जाँच गरेको कारणले थाङ ए हो भने धन्न के अरे भयो, राम्रो भयो। थाङइदा भनेको चाहिँ राम्रो हुनु है। खुनिल नादा भनेको चाहिँ बर्बाद हुनु, थाङइदा भनेको चाहिँ धन्न राम्रो हुनु भन्ने अर्थ लाग्छ। त्यसो भए तापनि मैले काम गर्नुभन्दा अगाडि चेक गरेँ होइन, नभए त के अरे 25को चाहिने 35को झन्डै काटियो, बिग्रिन्थ्यो। तर मैले पहिला नै चेक गरेको कारणले गर्दाखेरि थाङ ए हो भनेको चाहिँ राम्रो भयो है, राम्रो भयो, धन्य भयो भन्न भनेको है, धन्य हुनु अथवा राम्रो हुनु थाङइदा भनेको चाहिँ। अनि वनमुख थुकेगा भनेको काठको मोटाइ चाहिँ अथवा थिकनेस चाहिँ थारुनगल सुम्यान अर्को चिजलाई प्रयोग गर्यो भने खुनिल नागदुनियो बर्बाद हुन्छ नि त। खुनिल नादा भनेको बर्बाद हुनु, बिग प्रब्लम भनेको छ नि त होइन, ठुलो समस्या हुनु, ठुलो आपद आइपर्नुलाई चाहिँ खुनिल नादा भन्छ। खुनिल नागदुनियो भनेको चाहिँ बर्बाद हुन्छ नि त, बर्बाद हुने भएको कारणले हो नि त भनेर चाहिँ भनेको छ। थेदा बे पनि फायो पनि हेरौँ। आगुङसिनुन मुसुरी रुल हाल्को आज आगुङजीले के काम गर्छ त भन्दाखेरि आज चाहिँ के काम गर्छ त भन्दाखेरि आज चाहिँ आगुङसिनुन वनमगुल छेदानानुन इरुल हे हो भन्न भन्नु है। यहाँनिर छेदान हामीन थेजियो भनेर भन्दैछ नि त, काट्नु खोज्दैछ। अनि त्यसपछि आगुङसिन अत्तन वनमगुल खाज्या आइदियो, कतिको ल्याउनु पर्छ त भन्दाखेरि आगुङसिनुन तपाईँलाई कतिको ल्याउनु पर्छ त भन्दाखेरि यी होइन, आगुङसिनुन 25 मिलिमिटर चारी वनमगुल खाज्या आइदियो भनेर भन्नुपर्छ है। वनमोग ल्याउनु पर्ने छ नि त। अब यसलाई चाहिँ हामीले लिसनिङमा गर्छौँ है त।
반장님, 원목 준비해 뒀습니다.
फान्जाङनिम वनमोग छुनबी थ्वसुम्निदा, फान्जाङनिम काठ तयारी गरेर राखेको छु।
이제 재단하면 되지요?
इजे छेदा नाम्यन थेजियो, अब नापेर काट्यो भने हुन्छ।
잠깐만요.
एकैछिन पर्खिनुहोस् भनेर भन्दैछ है।
이건 우리가 작업할 원목이 아닌 것 같아요.
이건 우리가 작업할 원목이 아닌 것 같아요 भनेको यो चाहिँ हामीले काम गर्नेवाला काठ होइन जस्तो छ।
25mm 두께가 필요한데
25 मिलिमिटर तुकेका फिरोहान्दे 25 मिलिमिटर थिकनेस भएको अथवा मोटाइ भएको आवश्यक हो।
이건 35mm짜리인데요.
यो चाहिँ इगन यो चाहिँ 35 मिलिमिटर भनेको चाहिँ 35 मिलिमिटर वाला चाहिँ हो भन्नु भन्दैछ है। मिलिमिटर चारी इन्दे हो भनेको चारी भनेको वाला हो भन्नु भनेको है,
그래요?
हो र भन्नु भन्दैछ है।
실수할까봐 메모를 해두었는데
सिल्सु हल्का बा मेमोरुल हेथोनुन्दे, गल्ती होला कि भनेर, गल्ती हुन्छ कि भनेर चाहिँ टिपोट गरेर राखेको थिएँ।
제가 메모를 잘못한 것 같습니다.
तर छेगा मैले मेमोरुल छालमत हानगत काट्सुनेदा मैले चाहिँ गल्ती गरेको जस्तो लाग्यो,
죄송합니다.
माफ गर्नुहोस्।
괜찮아요.
ठिकै छ।
이거 갖다 놓고 다시 가져오세요.
इग खाता नोक्को थासी खाचे ओसे हो, यसलाई लगेर राखेर फेरि लिएर आउनुहोस्।
그 사이에 내가 작업 준비를 하고 있을게요.
खुसाइए नेगा छागप छुनबिरु लागो सुल्कियो, यो त्यो बिचमा मैले काम गर्ने तयारी गर्दै हुनेछु अथवा गर्दै गर्छु भनेर भनेको।
알겠습니다.
बुझेँ,
얼른 다시 가져올게요.
तुरुन्तै फेरि लिएर आउनेछु।
그래도 작업 전에 확인했으니까 다행이에요.
त्यसो भए पनि काम गर्नुभन्दा अगाडि, कामभन्दा अगाडि चाहिँ चेक जाँच गरेको कारणले धन्न राम्रो भयो।
원목 두께가 다른 걸 쓰면 큰일 나거든요.
वनमुखको मोटाइ चाहिँ अरू चिजलाई प्रयोग गर्यो भने बर्बाद हुन्छ, हुने भएको कारणले हो नि त, अथवा बर्बाद हुन्छ नि त भनेर भनौँ है। ल, अब
반장님,
हामीले यसलाई सक्यौँ है।
यसलाई सक्यौँ, थेदा भे फाए पनि हेरि नै सक्यौँ। अब छेसी थोइन हेरौँ हामी। छेसी थोइनमा चाहिँ के भनेको छ त भन्दाखेरि छेसी थोइन फेल्नु हराएर थेवाए फस्यो भनेर भनेको छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि 25 मिलिमिटर चारिरो छुन्बी आधा छालमत खाज्यावदा 25 मिलिमिटर चारिगा मात्ता भन भनेको छ। अनि फान्जाङनिम ओनमोगुन 25 मिलिमिटर चारिरो छुन्बी हामी थेजियो भनेपछि माजायो आक्का मारेनुन्दे इजा बरसयो। मैले अघि भनेको थिएँ त हैन, बिर्सिनु भयो। आनियो आल्गो इन्नुन्दे होइन थाहा छ, होक्सी सायद छालमोत खाज्या ओल्का बा वागिन आर्य गयो हैन, सायद चाहिँ गल्ती ल्याउँछु कि हैन, गल्ती लिएर आउँछु कि भनेर चाहिँ मैले चेक जाँच गर्ने विचारले हो भनेर भन्दैछ। खुरे हो 25 मिलिमिटर चारिरो माजुनिका अल्लुन सुनबी आसे हो। अब त्यसै गरी हामीले यसमा अर्को बनाउन सकिन्छ फान्जाङनिम हैन। अनि के भन्नु पर्यो त भन्दाखेरि होनमोगुन काठ चाहिँ हैन खुलेमफुरो खोजाङ हाम्यन थेजियो गर्नु पर्यो है हैन। फान्जाङनिम काठ चाहिँ क्लेमद्वारा चाहिँ फिक्स गर्यो भने हुन्छ नि हैन भन्दाखेरि माजायो आक्का मारेनुन्दे हिजो बरसयो बिर्सिनु भयो आनियो होइन आल्गो इन्नुन्दे थाहा छ तर पनि होक्सी हैन सायद। अब यहाँनिर के गर्नु पर्यो छेगा छालमोत खियक हागो खियक हाल्का बा मैले चाहिँ हैन गल्ती चाहिँ याद गरेको छु कि भनेर चाहिँ चेक जाँच गर्ने विचारले हो भनेर भनिसकेपछि खुरे हो र। अनि खुलेम पुगा माझनिका गर्नुभयो र यहाँ चाहिँ मात्ता छ माझनिका अलुन चुनबी आसे हो गरेर चाहिँ तपाईँले यसलाई छेसी थोइन बनाउन सक्नुहुन्छ है। अब हामी अविमा जाउँ, अविमा पनि हेरौँ है त। अविमा के छ त भन्दाखेरि खागु यनमा मित थोजाङ छागप खल्यान अभि भन्न भनेको छ है। ल अब यहाँनिर चाहिँ के के छ हामी हेर्छौँ है त। अब फुनमुगी भनेको चाहिँ स्प्रेयर मेसिनलाई चाहिँ फुनमुगी भन्न भन्छ है। फुनमुगी भनेको चाहिँ स्प्रेयर मेसिन। यो नोग्याक फुनमुगी पनि तपाईँले पढ्नु भएको हुनसक्छ हैन, जुन विषादी छर्ने मेसिनलाई है। मुरुल पुरिदा भनेको चाहिँ पानी छर्किनु है, पुरिदा भनेको छर्किनु। अनि यहाँनिर साफो भनेको चाहिँ खाक्सी, स्यान्ड पेपर है, स्यान्डिङ पेपर अथवा स्यान्ड पेपर हैन। स्यान्ड पेपर चाहिँ त्यहाँ बालुवाको कणहरू टाँसेको हुन्छ नि त, त्यो खस्रोलाई चाहिँ चिल्लो बनाउने काम खस्रो हुन्छ त्यहाँ। सेन्दिङ्गो लादा अथवा साफो जिरो लादा है, सेन्दिङ्गो लादा साफो जिरो लादा दुइटै चाहिँ के हो, चिल्लो बनाउनु भन्ने अर्थ लाग्छ है। सेन्दिङ आधा साफो जिरो लादा। अब यहाँनिर फेरि अर्को फत्थी हेरा भनेको चाहिँ यो चाहिँ यहाँ चाहिँ पहिला चाहिँ फत्थी भन्ने चाहिँ हेरौँ न। फत्थी भनेको चाहिँ पुट्टी भनेर लेखेको छ है। अङ्ग्रेजीमा चाहिँ पुट्टी भनेर भन्छ हो, पुट्टी भनेर भन्छ। नेपालीमा चाहिँ फेरि पुटिङ भन्छ है, पुटिङ भनेर भन्छ। जस्तो तपाईँलाई यो पुटिङको काम कतिजना साथीहरूले आफै पनि गरिराख्नु भएको हुन्छ हैन, कतिले देख्नु भएको छ। तपाईँलाई आफूले गराएको अथवा गरेको, कसैले कोही साथीले गरेको पनि हुन्छ, कसैले चाहिँ नगरे पनि अरूले गरेको हेरेको हुन्छ अथवा आफ्नो घरमा गराएको हुन्छ है। पुटिङ लगाउने भनेर भन्छ नि हैन। जस्तो तपाईँलाई यो भित्ताहरूमा पनि त प्लास्टर गरिसकेपछि पुटिङ लगाएर कलर लगाइन्छ हैन, चिल्लो होस् भनेर। अन्त काठहरूमा पनि तपाईँको के हुन्छ त भन्दाखेरि एकदम त्यो काठ चाहिँ मिलेको छैन अथवा प्वाल परेको छ, चिल्लो छैन अथवा चिरा परेको छ भने चाहिँ त्यो जुन ग्यापमा चाहिँ पुटिङ हालेर अनि पछि कलर गरिन्छ, राम्रो हुन्छ, जोडेको भागहरू पनि देखिँदैन पुटिङ भएपछि। यो चाहिँ फत्थी भन्न भन्दैछ है, कोरियन भाषामा चाहिँ फत्थी, फत्थी। अनि यो फत्थी हेरा भनेको चाहिँ यो है, यो जुन यो छ नि पुटिङ लगाउने टिनको पाप्रा जस्तो तपाईँले देख्नुहुन्छ त्यो होइन, यस्तो समाउने ह्यान्डल पनि भएको हुन्छ, त्यसले चाहिँ यस्तो यस्तो ल्याप ल्याप टाँस्ने के अरे यसो लिप्नुलाई सजिलो हुन्छ, टिनकै हुन्छ यो। पुटिङ लाउने त देख्नु भएको छ होइन, त्यसलाई चाहिँ फत्थी हेरा भनेर भन्दो रहेछ है। अनि यो होम भनेको त तपाईँलाई थाहा छ, होमुल फादा भनेको खोबिल्डा पार्नु, खोबिल्डा भएको ठाउँलाई चाहिँ होम भन्न भन्छ। अनि होमुल मेउदा भन भने चाहिँ फेरि त्यो खोबिल्टालाई पुर्नु भन्ने हुन्छ। त्यो जुन जहाँ जहाँ तपाईँलाई पुटिङ लगाएर पुर्नुपर्ने हुन्छ त्यो पुर्ने कामलाई चाहिँ फेरि होमुल मेउदा, खाल्टोलाई पुर्नु भन्न भनेको, त्यसरी बुझ्नु पर्यो है। यो चाहिँ तपाईँहरूलाई चाहिन्छ। अब त्यसै गरी यो चाहिँ तपाईँहरूलाई काठको काम गर्दा अथवा कुनै पनि काम गर्दाखेरि चाहिन्छ क्या, यो आवश्यक कुरा हो। भोलि तपाईँहरूलाई व्यावहारिक जीवनमा पनि यो आवश्यक हुन्छ। अब त्यस पछाडि आयो छेसो भनेको चाहिँ प्राइमर रहेछ भन्ने बुझ्नु पर्यो है। अनि यो लोल्ल भनेको चाहिँ, लोल्ल भनेको चाहिँ रोलर। तपाईँहरूलाई कलर आफै गर्नुभएको छ भने थाहा छँदैछ, रोलर किन्नु पर्यो, ब्रस किन्नु पर्यो होइन।
रङ मात्रै किनेर भएर तारपिन तेल किन्नु पर्यो होइन। अब यो रोलरले चाहिँ अलिक झ्यापझ्यापी अलिक धेरै लगाउन सजिलो हुन्छ ब्रसले भन्दा। अनि यहाँ छोबल चेरुल छिरादा भनेको छ, यो चाहिँ पहिलो कोट लगाउनु भनेको, छो भनेकै पहिलो भन्न भनेको सुरुको भनेको है। छो भनेको छोको पान होइन, यो छो भनेको त अगाडि हामीले पढेको छोइ छोबाट आएको शब्द हो। छो भनेको सुरुको, अनि छोबल चेरुल भनेको पहिला कोट लगाउनु, छिरादा भनेको चाहिँ लगाउनु भनेको है। अनि फारुदा भनेको पनि लगाउनु दल्नु नै भनेको। अब यस्ता शब्दहरू तपाईँले जान्नु पर्यो है, तपाईँहरूलाई चाहिन सक्छ। पुरानो भन्दा चेन्ज भएर आएको छ निकै शब्दहरू यो ठाउँमा चाहिँ परिवर्तन भएको छ, किनभने यो पाठ अलिकति पहिलाको भन्दा अलिक हुन त पहिलाको पनि शब्दहरू छ, तर पनि यहाँनिर नयाँ कुराहरू पनि आएको छ। अब फेइन्थु भनेको पेन्ट लगाउनु है, फेइन्थु भन्नुहुन्छ। फुत भनेको ब्रस, ब्रसलाई चाहिँ फुत भन्छ। अनि फेइन्थुरुल छिलादा, छिलादा भनेको चाहिँ तपाईँको लगाउनु, रङ लगाउनलाई चाहिँ छिलादा भन्नुहुन्छ है। फेइन्थुरुल आधा भन्दा पनि हुन्छ, छिलादा भन्दा पनि हुन्छ, छिलादा र उता फारुदा भन्दा पनि हुँदो रहेछ है, फेइन्थुरुल फारुदा भन्दा पनि हुन्छ। अब फेरि तपाईँलाई फारुदा चाहिँ दल्नु भन्ने अर्थ लाग्छ, जस्तो मलम दल्नुलाई पनि यनगोरुल फारुदा भन्छ है। अब यो फानिसी भनेको चाहिँ बार्निस भन्नु भनेको है। तपाईँलाई बार्निस भनेको त तपाईँहरूलाई थाहा पनि हुनसक्छ, किन भन्दाखेरि बार्निस भनेको चाहिँ तपाईँलाई प्राय गरी तपाईँलाई बार्निस भनेको चाहिँ यता पनि हामी पनि बार्निस लगाउँछ, खास गरी काठहरूमा, काठमा चाहिँ बार्निस लगाइन्छ। यो बार्निसको काम चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ बाहिरबाट बार्निस हानिसकेपछि एकदम साइनिङ दिन्छ क्या, यसले चाहिँ टिलिक्क टल्काउने काम गर्छ। यो चाहिँ बाहिरबाट कोटिङ गर्ने हो खास गरी, जस्तो कलर गरिसकेपछि बार्निस हानिदियो भने त्यसले साइनिङ पनि दिन्छ। अनि अर्को कुरो जस्तो घाम पानीहरूबाट पनि त्यसलाई मकाउँदैन क्या, त्यसलाई बचाउँछ, किनभने यो चाहिँ ठ्याक्कै एउटा त्यो बार्निसको लेयरै बस्छ, बाहिरबाट लेयर बस्छ, त्यसले चाहिँ भित्र जस्तो घाम पानी अनि अर्को जस्तो किराहरू पस्नु पाउँदैन क्या, सक्दैन त्यहाँनिर। त्यो चाहिँ तपाईँको लेमिनेसनै गरे बराबर हुन्छ। त्यो हानिसकेपछि बाहिरबाट हानिसकेपछि लेमिनेसन गरे जस्तै पछि धेरै समय पछाडि त्यो चाहिँ पत्र पत्र उकिँदै पनि जाँदो रहेछ होइन, मैले पनि प्रयोग गरेको छु। अनि जस्तो मेरो त्यो बाँसको रेस्टुरेन्ट मैले पहिला बनाउँदाखेरि तपाईँलाई त्यो बार्निस लगाएको थिएँ, अनि पछिबाट चाहिँ त्यो घाम पानीले गर्दाखेरि चाहिँ त्यो पत्र पत्र उक्किँदै गएको थियो है। अब यहाँनिर हेरौँ, मागाम चेरुल छिरादा भनेको चाहिँ अन्तिम कोटिङ। मागाम भनेको अन्तिम हो नि त, सक्नु हो नि त मागाम होइन, मागाम भनेको यो सक्नु हो, यो फिनिस गर्नु हो। अनि मागाम चेरुल छिरादा, अब छोबल चाहिँ भनेको चाहिँ सुरुको रहेछ होइन, फर्स्ट कोट, यो चाहिँ लास्टको कोट गर्नु, किनभने बार्निसले चाहिँ लास्टको कोटकै काम गर्छ। अनि फारुदा पनि हुन्छ। अब यसरी हामीले गऱ्यौँ भने अब हामी फेइन्थिरुल सक्ता भनेको पेन्ट मिसाउनु, अब कलर त मिसाउनु पऱ्यो नि त होइन, अब तारपिनहरू पनि मिसाउनु पर्ने हुन्छ अलिअलि, अनि तपाईँलाई अरू कलरहरू पनि मिसाउनु पर्ने हुन्छ होइन। अब त्यसरी अब अर्कै colour, different colour, extra colour हाल्नु पऱ्यो भने कलर कलर मिसाएर फेरि कलर बनाउनु पर्छ। अब त्यसरी फेइन्थिरुल सक्ता भन्छ है, सक्ता भनेको मिसाउनु, होना बाधा भने मिक्स गर्नु, अगाडि हामीले होनाप्की भनेर पनि पढ्यौँ है। अब सुफुरेई भनेको चाहिँ स्प्रे भनेको है, सुफुरेई रुल पुरिदा भनेको स्प्रे चाहिँ छर्किनु भन्नु भनेको है, स्प्रे छर्किनु। त्यस पछाडि माल्लिँदा भनेको सुकाउनु, खन्जो सिकिँदा भनेको पनि सुकाउनु। हेर्नु त यो तातो जस्तो यल फुङ्गी भन्नु भन्छ, यल भनेको तातो, फुङ भनेको हावा, गी भनेको मेसिन, तातो हावा फाल्ने मेसिन, त्यसले चाहिँ तातो हावा फाल्छ है। जस्तो कि तपाईँको त्यो तपाईँलाई त्यो कपाल सुकाउने ऊ हुन्छ नि होइन, त्यसले पनि त तातो हावा फाल्छ नि त होइन। हेयर दुराइया भनेर हामीले पढेको छौँ, हेयर दुराइयाले पनि तपाईँको के गर्छ, तातो हावा फाल्छ, यसले पनि तातो हावा फाल्छ है। अनि थोसेक भनेको चाहिँ पेन्टिङ है, कलर रङ, थोजाङ र थोसेक त अगाडिको किताबमा पनि हामीले पढेकै हो। अब आलमाजुन गोसुल खोल्ला थेवारुल बानसँग हाँस्यो है, मिल्ने कुरालाई छानेर वार्तालाई पुरा गर्नुहोस् भनेको छ। माल्लिँदा भनेको सुकाउनु होइन, अनि होमुल मेउदा भनेको चाहिँ के रहेछ, खाल्डोलाई पुर्नु है, होमुल मेउदा भनेको खाल्डोलाई पुर्नु। सापको जिरुल हादा भनेको चाहिँ सापको जिरुल हादा भनेको चाहिँ खाक्सी लगाउनु। मागाम चिरुल छिरादा भनेको चाहिँ अन्तिम कोट लगाउनु, फिनिसिङ कोट लगाउनु है। लास्ट टाइममा बार्निसहरूले फिनिसिङ कोट लगाइन्छ। अझै इजे मोल हामेन थियो, अब के गर्यो भने हुन्छ भनेर भनेको छ है। इजे मोल हामेन थियो, अब फुसुरो हो, फुसुरो भनेको चाहिँ ब्रसद्वारा यो चाहिँ के गरेको हो त भन्दाखेरि त यो त मागाम्चे गरेको जस्तो छ हैन। यहाँनिर हेरौँ त है, मागाम्चेरुल छिरामेन थियो गर्नु पर्यो है। यहाँनिर चाहिँ यहाँ मैले लेखिनँ ल, आफै गर्नुहोस्, फुसुरो मागाम्चेरुल छिरामेन थियो। मोलाको इच्छा यो के गरिरहेको छ, यो त तपाईँलाई यो के गरेको हुमुल मेउदा होला हैन, हुमुल मेउदा। अब हुमुल मेउको इच्छा गर्नुहोस् है, हुमुल मेउको इच्छा। मोलाको इच्छा के गर्दै हुनुहुन्छ, मोक्चे, मोक्चे भनेको काठमा फाइदा भनेको चाहिँ फादा भनेको खन्नु, अब फाइदा भनेको चाहिँ खनिनु अथवा खनिएको ठाउँमा त खाल्डो भएको ठाउँ भनेको है, फादा भनेको चाहिँ खन्नु, आफै खाल्डो भएको ठाउँलाई चाहिँ फेरि फाइदा भन्छ। अब फाइन, यसमा चाहिँ फाइन भनेको चाहिँ खाल्डो भएको भन्नुभयो है। फाइन गोसे हैन, खनिएको ठाउँमा अथवा खाल्डो भएको ठाउँमा चाहिँ गोसी इसस भएर अब यहाँनिर चाहिँ के गर्नु पर्ला, होमुल मेउको इस्सय गर्नु है, होमुल मेउको इस्सय। अब यहाँनिर अर्कोमा जाउँ फेरि हामी, इजे मोल हाल्का अब के गरौँ त, थोजाङान खागुरुल भनेको चाहिँ प्राइमर लगाएको काठलाई चाहिँ हैन, काठलाई फर्निचरलाई यलफुङ्गी रोल भनेको चाहिँ यलफुङ्गीद्वारा चाहिँ के गरिराखेको छ त भन्दाखेरि माल्लीको इस्सय अथवा खन्जो सिक्कीको इस्सय भन्दा पनि हुन्छ। यहाँ हेर्नु त एउटा सानो घर्रा बनाएको छ हैन, सराप बनाएको छ, सानो तपाईँको एउटा र्याक जस्तो अथवा घर्रा जस्तो बनाएको छ, त्यसलाई चाहिँ सुकाउँदैछ है। मोल याद के गर्नुपर्छ, यो के गरेको छ, यो खाक्सी लगाएको जस्तो छ। हेर्नु त यहाँनिर के छ, ए सेन्दिङरुल हागो इस्सय अथवा साफोजिरुल हागो इस्सय गरेर गर्न सकियो है। अब यहाँनिर एउटा व्याकरण आयो, इन्डाइरेक्ट स्पिच आयो, मुनपब, यो अगाडि हामीले सुरुमा पनि हेरेको थियौँ हैन। अब नुन्यागो अथवा उन्यागो अथवा न्यागो आधा भन्ने छ है। यो चाहिँ ल हेर्नुहोस् के के छ त भन्दाखेरि नुन्यागो, उन्यागो अथवा न्यागो आधा चाहिँ हैन, नुन्यागो, उन्यागो अथवा न्यागो आधा चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर अर्को मान्छेले प्रश्न गरेको है, छिल्मुनान भनेको प्रश्न गरेको नियमूल विषयलाई छन्दा लाल्ते भनेको सम्प्रेषण गर्दाखेरि अथवा अरूलाई भन्दाखेरि हैन, अरूलाई कन्भे गर्दाखेरि हामीले प्रयोग गरिन्छ अरे है, प्रयोग गरिन्छ। नुन्यागो, उन्यागो, न्यागो आधा is use with the verb or adjectives to relay question asked by someone else भनेको छ है। थोङ्सा छ भने अथवा इत्ता हप्ता छ, थोङ्सा साथसाथै इत्ता हप्ता है, यति कुरामा चाहिँ नुन्यागो आधा लगाउनु पर्छ। मक्ता मङ्नुन्यागो आधा हैन, फाचिम छ भने उन्यागो आधा, छाक्ता छागुन्यागो आधा। अब फाचिम छैन भने नुन्यागो आधा गर्नु पर्यो है, फाचिम छैन भने जस्तो एपुदा एपुन्यागो आधा हो। अनि त्यस पछाडि हामीले के गर्नु पर्यो, फाचिम ल आयो भने ललाई हटाएर मन्यागो आधा, मल्दा मन्यागो आधा, साल्दा, साल्दामा चाहिँ फेरि के हुन्छ, फेरि माथिल्लै लाग्छ फेरि हैन, सानो न्यागो आधा नै हुन्छ फेरि। अनि यो एक्जेटिभ हो नि त, जस्तो खिल्दा छ भने खिन्यागो आधा हुन्छ है प्रश्न। फेरि साल्दा छ भने चाहिँ माथिल्लो एक भव हो नि त, त्यो भएर माथिल्लै उसमा लाग्छ, तल्लोमा चाहिँ फेरि जस्तो मल्दा खिल्दा आयो भने चाहिँ फेरि तलको हामीले ल हटाएर यो गर्नुपर्छ है। अब जस्तो तपाईँलाई इन्डाइरेक्ट स्पिच छ, इन्डाइरेक्ट स्पिच भनेको प्रश्नको है, जस्तो प्रश्नहरू गर्न सकिन्छ नि त, प्रश्न गरिरहेको हुन्छ नि त, बोल्दाखेरि कति प्रश्न भइरहेको हुन्छ, ती प्रश्नहरूको कुराहरूलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा जस्तो हैन, जस्तो के गर्यो, भात खायौ भनेर साथीले सोध्यो हो, भात खायौ भनेर सोध्यो, कसले सोध्यो, रामले तपाईँलाई सोध्यो मानिलिउँ हैन, तपाईँको कुनै साथीले सोध्यो अथवा राम भन्ने साथीले सोध्यो, अनि तपाईँले त्यसलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि के भन्नुहुन्छ त, रामले भात खायौ भनेर सोध्यो भनेर भन्छ। हाम्रो नेपालीमा खासै परिवर्तन हुँदैन, खायौ भनेर हामीले पनि खायौ नै भनेको थियो होइन, खायौ भनेर भनेर सोध्यो भनेर भन्दाखेरि त भइहाल्यो। तर इङ्ग्लिसमा कोरियनमा अलिक फरक छ। इङ्ग्लिसमा त अझै राम सेट टु मी भनेर भन्छ, त्यसलाई टोल्ड बनाउनुपर्छ भनेर त्यो चाहिँ डेक्लेरेटिभमा बनाउँछौँ। क्वेसन फेरि आक्स बनाउनुपर्छ होइन, आक्स भनेर बनाउँछौँ। अब कोरियन भाषामा चाहिँ तपाईँले के गर्नुपर्छ त, आक्स टोल्ड केही बनाउनु परेन, यता हामीले के गर्नुपर्छ, नुनियाको हादा, उनियाको हादा, न्याको हादा गर्नुपर्छ। अनि पछाडि चाहिँ हामीले इन्डिङ गर्ने ठाउँमा चाहिँ सोध्ने भएको कारणले गर्दाखेरि मुत्ता पनि प्रयोग गर्न सकिन्छ है। हादा प्रयोग गर्दा पनि हुन्छ, हादा प्रयोग गर्दा पनि गल्ती हुँदैन, मुत्ता प्रयोग गर्दा पनि हुँदैन। जस्तो कि यहाँनिर हेर्छौँ हामी, जस्तो अब यहाँनिर यसलाई हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि फुवाङसीगा फुवाङजीले चिगुम अहिले अदिए इनुन्याको हेसयो, अदिए इनुन्याको हेसयो। फुवाङजीले अहिले कहाँ, इत्ता भनेको हुनु है, इत्ता भनेको हुनु। अब यहाँनिर चाहिँ कहाँ छौ भनेर सोध्यो भनेर भन्दाखेरि इत्ता हप्तामा त के लाग्छ, नुनियाको आधा भर्खरै अगाडि हैन, जस्तो भवमा छ, भव छ अथवा इत्ता हप्ता छ भने नुनियाको आधा हुन्छ। इनुनियाको हेसयो भनेको चाहिँ अहिले कहाँ छौ भनेर भन्यो भनेको है, अहिले कहाँ छौ भनेर भन्यो। अब भन्न त सोद्धाखेरि त फुवाङले भन्नु होला अदिस भन्न भन्नु होला है, अदिसयो, अदि इसुम्निका भन्न सोध्यो होला हैन, अदि इसुम्निका भन्न सोध्यो होला। तर त्यसलाई फेरि हामीले रामले यस्तो भन्यो, फुवाङले यस्तो भन्यो भनेर भन्नु पर्यो भने त फेरि नुनियाको आधा प्रयोग गर्नु पर्यो, अदि नुनियाको हेसयो भनेर भन्यो है। जस्तो यो ठाउँमा मैले भन्न खोजेको ठाउँमा चाहिँ यस ठाउँमा चाहिँ यो सोधेको कारणले गर्दाखेरि मुरसयो गर्न पनि सकिन्छ है। मुरसयो भनेको सोध्यो, यो हेसयोलाई हटाएर। अब फेरि हेसयो भनेको त गर्यो भनेर अर्थ लगाउनु हुँदैन यहाँ चाहिँ फेरि हेर्नु है, इन्डाइरेक्ट स्पिचमा हेसयो जति पनि आउँछ, हे हो हेसयो, हे सुन्निँदा, हाँस्य सुन्निँदा आयो गर्यो भन्ने अर्थ लगाउनु हुँदैन, किनभने यसमा चाहिँ के हुन्छ, भन्यो भन्ने अर्थ लगाउनुपर्छ। यो स्ट्रक्चरले नै त्यस्तो हो, यो तपाईँको फर्मेटै त्यस्तो हो। भनेपछि यहाँनिर यसको ठाउँमा चाहिँ हामीले प्रश्न भएको कारणले गर्दाखेरि मुरसयो अथवा मुरसुम्निदा भनेर भन्न सकिन्छ भन्न भनेको है, त्यस्तो हो, मुरसुम्निदा अथवा मुरसयो यसरी भन्न सकिन्छ। आगुङसिगा आगुङजीले फानिसी रुल, फानिसी भनेको चाहिँ बार्निस भनेको है, बार्निसलाई अन्जे कहिले छुमुन हानुन्याको मुरसयो। छुमुन हादा भनेको त अर्डर गर्नु, अर्डर गर्नु भनेको एक्सन भब हो, एक्सन भब भएपछि नुनियाको हादा लाग्यो है, भनेपछि मुरसयो, यहाँ चाहिँ मुरसयो नै रहेछ। यो मुरसयोको ठाउँमा हेसयो गर्दा पनि फरक पर्दैन भनेर भनेको है, त्यो चाहिँ तपाईँको आफ्नो विचार हो। त्यस्तो हामीले पनि त जस्तो राम सेट टु मी गरेर हामी गर्थ्यौँ, अनि त्यस पछाडि यसो गरेर गर्थ्यौँ नि त होइन। अब यसलाई हामीले अङ्ग्रेजीमा चाहिँ राम आक्स मी भनेर हामी गर्थ्यौँ नि त होइन, द्याट गरेर गरिन्थ्यो होइन, यसो गरेर गरिन्थ्यो। अङ्ग्रेजीमा चाहिँ आक्स बनाउनै पर्ने नियम छ सोधेको कुरामा इन्टरोगेटिभ छ भने, तर कोरियन भाषामा चाहिँ हेसयो गर्दा पनि केही फरक पर्दैन रहेछ है। मुरसयो गरे पनि हेसयो गरे पनि तपाईँको विचार हो। यसलाई मुरस सुन्निँदा हेसयो होइन, यसो गर्नु हेस सुन्निँदा गर्न मिल्छ। अब आगुङजीले बानिस चाहिँ कहिले अर्डर गर्छौ भनेर सोध्नुभयो। यो छुमुन हानुन्याको भनेको त अर्डर गर्नु हो नि त, अनि हानुन्याको अर्डर गर्छौ भनेर सोध्नुभयो भनेको है। फान्जाङनिम के छ, फान्जाङनिमले भन्न खोजेको है, के छ भनेको आधाराथी, गाईको आधाराथी। मोक्चे काठको मन्जिरुल, मन्जिरुल भनेको धुलोलाई, था भनेको सबै। अब थरन्नुन्याको होइन, थल्दा भनेको चाहिँ टकटक्याउनु होइन, धुलो झार्नु। अहिले चाहिँ पास्टमा छ है फेरि, पास्टमा। अब पास्टमा भए पनि यो त एक्सन भब हो। अब नुन्यागो नै लाग्यो है, नुन्यागो हास्य है। यसलाई हेसय गर्दा पनि हुन्थ्यो हो, हेसय गर्दा पनि हुन्थ्यो, तर यहाँ के छ लगाइयो, अनि यसलाई पनि हेसय नगरेर हास्यसय बनायो, हासिदा गराइयो, अनि फेरि यसलाई हास्यसय, एउटै कुरा है, तर आधार गरेको ल हेसय गर्दा पनि हुन्छ। यहाँ फान्जाङनिमी मोक्चे मन्जिरुल था थरनुन्यागो हेसय गर्दा पनि हुन्छ। भनेको फान्जाङनिमले होइन, फान्जाङनिमजीले चाहिँ काठको धुलो सबै झार्यो, टकटकायो होइन, सफा गर्यो, अब कुचोले बढाएर काठको धुलो जुन सबै झार्नु पऱ्यो नि त, त्यो गर्यौ भनेर चाहिँ भनिसिनु भयो भनेको है, हास्यसय भनेको। ल अब यसको छुट्टै हाम्रो भिडियो पनि आउँछ व्याकरणसम्मको होइन, व्याकरण भएको एडभान्स व्याकरण म लिएर आउँछु, तपाईँहरूले उ गर्नु होला है, निरन्तर रूपमा भिडियोलाई फलो गर्दै गर्नुहोला। अब जाउँ, अब यहाँनिर छ है, हेरौँ के छ। एक नम्बरमा होमुल मोसुरो मेवयो भन्नुहुन्छ। मेवयो भनेको त मेउदाबाट भएको होइन, अब यहाँनिर यो मेप्ताबाट भएको होइन है, मेउदाबाट भएको। होमुल मोसुरो मेवयो, अब यहाँनिर चाहिँ कसैले भनेको थियो होला, जस्तो आगुङले भन्नु होला, आगुङले मलाई आएर भनौँ होमुल मोसुरो मे भयो भन्न भनौँ होला। अब त्यो कुरालाई चाहिँ फेरि मैले के भनौँ, आगुङजीले प्वाललाई के द्वारा पुर्याउ भनेर पुर्छौ भनेर सोध्नुभयो भन्न बनाउनु पर्यो नि त। माथिको त बनाइसकेको छ, इक्जाम्पल हेरौँ। मुसुन सेक फेन थिरुल सकया देऊ, कस्तो रङको पेन्ट चाहिँ मिसाउनु पर्छ। अब यहाँनिर मुसुन सेक फेन थिरुल सकया थेनुन्यागो हेसयो भनेर भनेको छ। अब यसै गरी अब यसमा पनि हामीले यहाँनिर नाम चाहिँ राखिएन होइन, नाम राख्दा पनि हुन्छ, जस्तो आगुङ सिगा होइन, राम सिगा गरेर गर्न सकिन्छ, त्यो परेन। अहिले हामीले यसो गरौँ, होमुल मुवसुरु के द्वारा मेउदा भनेको चाहिँ पुर्नु। अब मेउदा भनेको पुर्नु भने चाहिँ एक्सन भयो भने मेउ नुन्यागो भयो है, नुन्यागो हेसयो भन्नु पर्यो है। भनेको चाहिँ के भयो, प्वाललाई के द्वारा पुर्याउ भनेर सोध्नुभयो भनेको है। अब अलिक यता गर्नु पर्यो, लोलरु अदिए थ्वसयो। अब यसलाई चाहिँ के गर्नु पर्यो हामीले, लोल भनेको चाहिँ रोलर भयो, लोलरुल अदिए कहाँ, अब थु अ भनेको पासमा गयो है। अनि यो चाहिँ थोसयो गर्दा पनि हुन्छ, थुवसयो गर्दा पनि फरक पर्दैन है, नझुकिनु होला। जस्तो थुदा भनेको राख्नु, यसलाई हामीले थोसयो गर्दा पनि हुन्छ है, यसमा चाहिँ फरक पर्दैन। अनि थु असय गर्दा पनि हुन्छ। फेरि अघि चाहिँ थसय, अहिले चाहिँ थु असय भएर झुकिनु होला, नझुकिनु होला। अब थु अनुन्यागो गर्नु पर्यो है, थु अनुन्यागो, यहाँनिर नुन पो भएछ त है, नुन्यागो हेसयो। यसको अर्थ के लाग्छ भन्दाखेरि रोलरलाई चाहिँ कहाँ राख्यौ भनेर सोध्नुभयो भनेको है। फानिसिरुल अदिए फाल्लाया हेयो, यसलाई के गर्नु पर्यो, फानिसुरुल होइन, फानिसी है, फानिसी चाहिँ हुने रहेछ है, फानिसिरुल होइन, अदिए कहाँ, अनि फाल्लाया होइन, फारुदाबाट भएको है यो चाहिँ, फारुदाबाट फाल्लाया हानुन्यागो है, हानुन्यागो हेसयो भन्नु पर्यो। ल अब यस्तो हो नि त, तपाईँलाई के हुन्छ भन्दाखेरि यो थुदा भनेको राख्नु, अनि यसमा पनि नुन्यागै लाग्यो एक्सन भब भएर। फाल्लाया हादा भनेको पनि दल्नु पर्ने हुनु होइन, अब फाल्लाया हादा भनेको अनि यो एक्सन भवै भयो, त्यो भएर फाल्लाया हानुन्यागो हेसयो। अब यल फुङ्गी रुल अन्जे सुरी हाल्कयो छ, अनि त्यस पछाडि यसलाई पनि हामीले के गर्नु पर्यो, यल फुङ्गी रुल होइन, यल फुङ्गीलाई अन्जे कहिले सुरी आधा मर्मत गर्नु होइन, सुरी हानु न्यागो हेसयो गरेर गर्नु पर्यो है। ल यसलाई राम्रोसँग ख्याल गर्नुहोस्। अब त्यस पछाडि हामी तल जाउँ। अब यहाँनिर फेरि यहाँनिर हेरौँ है, फोगिवा खाची ठेवाए फोसियो। अब यहाँनिर के छ, मोराको यसो के भनेर भन्नुभयो भनेको है, भनिन्छ नि त, हान्जाङले के भनेर भन्नुभयो अथवा रामले के भनेर भन्यो होइन, यसरी सोधिन्छ नि त। अनि यहाँनिर चाहिँ अन्जे फेन्थिरुल छिरामेन थियो भनेर सोधेको रहेछ है। अनि अन्जे फेन्थिरुल छिरामेन थेनुन्यागो यसो, यो फेन्थिरुल छिरादा छिरामेन थोइदा भनेको त रङ लगाउनु हो, छिरादा भनेको छिरामेन थोइदा भनेको चाहिँ के हो, रङ लगायो भने हुन्छ, एक्सन भयो नि त। अनि त्यसरी थेनुन्यागो फेरि थोइदा मात्रै गरौँ भने त फेरि थोइदालाई मात्रै गरौँ भने चाहिँ फेरि हामीले त्यो चाहिँ फेरि क्वालिटी भयो होला। तर हामीले यसलाई सबैलाई गरेर के गरौँ, छिरामेन थोइदा छिरामेन थेनुन्यागो यसै हो। अब यहाँनिर थोसेक छागाबुल अन्जे सिजाके हो भनेर चाहिँ यो मान्छेले भनेछ, यो टाउको भएको मान्छेले है। अनि सोध्यो के भनेर भन भने चाहिँ मोराको हेसयो, थोसेक छागाबुल अन्जे सिजाक हानुन्यागो हेसयो गर्नु पर्यो है। त्यसरी गर्नु पर्यो। भन्नुको मतलब चाहिँ रङको काम चाहिँ कहिले सुरु गर्ने भनेर सुरु गर्नुहुन्छ भनेर सोध्नुभयो भन्नु भने। अब यसमा मैले लेखिनँ होइन, फेन्थुगा था माल्ला सयो भनेर भनेको छ। पेन्ट सबै सुकायो भनेको, सुक्यो भनेको, माल्लिँदा भने के हो, सुकाउनु।
सुकाउनलाई कसरी घाममा राखेर पनि सुकाउन सकिन्छ, अथवा अघिको यलफुङ्गी थियो नि, त्यो तपाईँको के भन्दाखेरि सुकाउने मेसिन हो, त्यो सुकाउने मेसिनले, तातो हावा फाल्ने मेसिनले पनि सुकाउन सकिन्छ। अनि पेन्ट सबै सुकायो भन्दै गर्दाखेरि अब सोध्न चाहिँ त्यो सोधेको रहेछ। अब यसमा चाहिँ के गर्नु पर्यो, फेन थुगा था, अब माल्ला नुनियागो गर्नु पर्यो। माल्ला नुनियागो हेर्छ भनेको चाहिँ सुकायो भनेर सोध्नुभयो, पासमा छ है। अब छेसोगा म्याथोङ नामासयो, अब यसमा चाहिँ के गर्नु पर्यो, छेसो भनेको के हो, छेसो भनेको चाहिँ तपाईँको प्राइमर हो। छेसोगा म्याथोङ नामा नुन्यागो हेर्छ होइन, नामा नुन्यागो नामान्यागो हेर्छ। यसमा चाहिँ न्यागो हागा गर्नुपर्छ, किन भन्दाखेरि नामान उन्यागो गर्नुपर्ने रहेछ, किन भन्दाखेरि यो नाम्ता भनेको चाहिँ क्वालिटी भयो है, नामान उन्यागो गर्नु पर्यो, नामान नुन्यागो गर्नु पर्यो। अनि यसमा चाहिँ के गरौँ, यल फुङ्गी म्यात सिगान तोगान थुल्लया थियो, थुल्दा भनेको चाहिँ अन गर्नु भनेको है, चलाउनु भनेको है। जस्तो सेथागिर थुल्दा पनि हुन्छ है, टेलिभिजन थुल्दा हुन्छ, टेलिभिजन चलाउनु भनेको। अब यो थुराया थोइदा छ, यो भनेको त एक्सन बब हो, यो थोइदा मात्रै गऱ्यो भने त नहोला, यो सबै गर्दा त के हुन्छ, यो सबैलाई बुझ्नु पर्यो नि त हामीले। अनि यल फुङ्गिलुल म्यात्सिगान तोगान थुलाया थेनुन्यागो गर्नु पर्यो, थेनुन्यागो हेसयो गर्नु पर्यो। अब हामी जाउँ, अब हामी थेवाईमा जाउँ है। थेवाईमा चाहिँ के भन्छ त भनेर भन्दाखेरि सरसर्ती हेरौँ है। थेवाईमा चाहिँ आइपुग्दाखेरि छिन्सु र माधुजीको कुराकानी हेर्छौँ हामी। छिन्सुजीले के भन्छ त भन्दाखेरि माधुसी फान्जाङनिम के छ, फान्जाङज्यूले चाहिँ मोरागो हास्य के भनेर भन्नुभयो, रागो आधा भनेर भन्नु, रागो हास्य भनेर भनिसिनु भयो। भन्दाखेरि माधुले ओनुलकाजी आजसम्म थोसेक छागबुल भनेको रङको कामलाई कुन्नेल्सु इसन्यागो मुरुस्यस। ल हेर्नु त, मुत्ताको चाहिँ सिउसी गर्दाखेरि मुरुसिदा हुन्छ है। यो चाहिँ सोधिसिनु भनेको है। अब हुन्छ यो खाइसिनु गरिसिनु भन्ने चाहिँ मलाई त्यति भाषा आउँदैन, तपाईँहरूलाई बुझाउनको लागि सोधिसिनु भनेको होइन। भनेको चाहिँ माधुजी फान्जाङनिमले के भनेर सोधिसी हो भनेको है, के भनेर भनिसिनु भयो अथवा के भनेर सोध्नुभयो। अनुलकाजी रङको कामलाई चाहिँ कुन्नेल्सी इसन्यागो सकाउन सकिन्छ भनेर, सकाउन सक्नुहुन्छ भनेर चाहिँ मुरुसस्य सोधिसिनु भयो। यागुनुल हेया थेलगत काथायो, रातिको काम गर्नु पर्ला जस्तो छ, हेया थोइदा गर्नुपर्ने हुनु होइन, हेया थोइलगत काथायो गर्नु पर्ला जस्तो छ। अब त्यस पछाडि के भन्छ, इगन भनेको यो चिज चाहिँ सुफुरेई भनेको चाहिँ स्प्रेद्वारा चाहिँ थोसे कानुन करास भनेको चाहिँ यो चिज चाहिँ स्प्रेद्वारा भनेको सिधै यसरी हातले रोलरले रङ लगाउने होइन, स्प्रेले गर्ने है, स्प्रेद्वारा चाहिँ रङ गर्ने भएर होइन, गर्ने भएर होइन, थोसे कानुन करास गर्ने भएर। अनि त्यस पछाडि के भनौँ, ओरे आन खल्लिल कयो, धेरै लाग्दैन होइन, धेरै लाग्ने छैन भन्नु भन्नु है। किन भन्दा स्प्रेले गर्दाखेरि छिटो हुन्छ नि त, तपाईँले फर्निचरमा देख्नुभएको होला, स्प्रेले त एकदम छिटो हान्छ है। अनि त्यस पछाडि खुगन माल्गो हो, त्यो बाहेक पनि भनेको है, त्यो बाहेक पनि होइन, त्यो मात्रै नभएर भन्नु भनेको है। खुग भनेको त्यो चिज अनि माल्गो भनेको त्यो बाहेक भन्न खोजेको है। माल्गो भनेकोले बाहेक लाउँछ। उइजादो इच्छा नआयो, कुर्सी पनि छ नि त भन भनेको त तिमीलाई पनि थाहा छ त, इच्छा नआयो छ नि त होइन, यो थाहा भएको कुरा सम्झाउँदाखेरि होइन। खुगत्तो त्यो पनि थोसेक्काजी रङसम्म हारियमन गर्ने हो भने, त्यसलाई पनि रङसम्म गर्ने हो भने सिगानी कोए भनेको समय ज्यादै होइन, समय चाहिँ धेरै निकै ज्यादै खलिल कत काथुन्दे हो, लाग्ला जस्तो छ भन्नु भन्नु है, लाग्ला जस्तो छ नि त भन्नु भन्दैछ। अनि त्यस पछाडि के भनौँ त भन्दाखेरि यहाँनिर हेरौँ हामी, खुगन भनेको त्यो चिज चाहिँ फानिसिरो भनेको बार्निसद्वारा चाहिँ मागाम्चेमान फारुम्यान थेनुन खरास छेसोना फेइन्थु छागाबुल हाल फिरोगा अक्षय भनेर भन्दैछ। त्यो चिज चाहिँ फानिस बार्निसद्वारा मात्र मागाम्चेमान भनेको त्यसलाई चाहिँ लास्ट कोटिङ मात्रै अरे क्या। अब सुरुदेखि सबै सबै गर्नु भने त धेरै समय लाग्छ, अब लास्टमा लास्ट कोटिङ मात्रै गर्दाखेरि चाहिँ मागाम्चेमान भनेको लास्ट कोटिङ मात्र फारुमेन दल्यो भने थेनुन करास हुने भएको भएर छेसोना, छेसो भनेको चाहिँ प्राइमर र फेन्थु भनेको पेन्ट छागबुल हाल फिरोगा अप्सय भनेको गर्ने आवश्यक छैन भन्नु भनेको है। अब फेन्थु छागब भनेको पेन्टको काम हाल गर्नेवाला फिरोगा आवश्यक अप्सय छैन भनेपछि त्यो चाहिँ लास्ट मात्रै गर्नुपर्ने छ। त्यसलाई के गर्नु पर्यो, छेसो प्राइमर पनि गर्नु परेन, पेन्ट पनि गर्नुपर्ने आवश्यक छैन भनौँ। खुरम त्यसो भए थेगुन सिगान जने काम सकिने समयभन्दा अगाडि चाहिँ थाक्नेल्सी इक्केन्ने हो, सकाउन सकिने रहेछ नि। अस सिजा घापसिधा ल छिटो सुरु गरौँ भन्नु भनेको है। अस भनेको झट्ट सुरु गरौँ, ल छिटो सुरु गरौँ होइन। अस भनेको छिटो भनेर भन्नु खोजेको यहाँ चाहिँ। अस ओसे हो भन्नु भने चाहिँ फेरि स्वागत छ भन्ने अर्थ लाग्छ। त्यो चाहिँ हामीले त्यसलाई चाहिँ हामीले फ्रेजको रूपमा बुझ्ने हो होइन। यसमा चाहिँ झट्टै छिट्टै भन्ने हुन्छ है। भनेपछि थाक कुनेल्सु इत्ता भनेको सकाउन सक्नु, इक्केन्ने हो भनेको सकिने रहेछ नि होइन, सकाउन सकिने रहेछ नि भन्नु भनेको है। ल अब हामी लिसनिङ सुन्छौँ। लिसनिङमा चाहिँ
마두 씨, 반장님께서 뭐라고 하셨어요?
मादुसी फान्जाङनिम केस मोरागो हाँसेछ। फान्जाङनिमज्यू, माधुजी फान्जाङनिमज्यूले चाहिँ के भन्नु र भन्नुभयो,
오늘까지 도색 작업을 끝낼 수 있느냐고 물으셨어요.
आजसम्म थोसेकको काम सक्नुहुन्छ, सकाउन सक्नुहुन्छ भनेर सोधिसिनुभयो। ओनुलकाजी थोसेक छागाबुल कुनेल्स इसन्यागो मुरुस्यासयो।
야근을 해야 될 것 같아요.
यागनुल हेया थेलगत काथायो। रातिको काम गर्नु पर्ला जस्तो छ।
이건 스프레이로 도색하는 거라서 오래 안 걸릴 거예요.
이건 सुपुरेरो भनेको स्प्रेद्वारा चाहिँ थोसेक हानुन रङ लगाउने करास कुरा भएर ओरे भनेको लामो चाहिँ आन खलिल कयो, धेरै लाग्दैन भन्नु भने धेरै लाग्ने छैन होइन। यो खरास भनेको चाहिँ खसिरास हो है। यो खसिरास भनेको चाहिँ गत भनेको कुरा हो, अनि यो इरास भनेको त सर्ट फर्ममा खरास भयो है, भनेको कुरा भएर भनेको रङ लगाउने कुरा भएर भन्ने छ। माधु अब तल्लोमा जाउँ।
그거 말고 의자도 있잖아요.
त्यो बाहेक पनि कुर्सी पनि छ नि त भन्नु भनेको है। खुग मालगो हो उइजादो इच्छा नआयो कुर्सी पनि छ नि त।
그것도 도색까지 하려면 시간이 꽤 걸릴 것 같은데요.
खुग त्यो पनि थोसेक्काजी हार्यमन रङसम्म गर्ने हो भने सिगानी क्वे खलिल कत काथुन्दे हो होइन। त्यो पनि रङसम्म गर्ने हो भने, रङ पनि गर्ने हो भने, रङसम्म गर्ने हो भने चाहिँ सिगानी क्वे समय निकै अथवा धेरै ज्यादै खलिल गत काथुन्दे हो लाग्ला जस्तो छ नि त भन्नु भने चाहिँ।
그건 바니쉬로 마감재만 바르면 되는 거라서 젯소나 페인트 작업을 할 필요가 없어요.
खुगन त्यो चिज चाहिँ फानिसी र फानिसीद्वारा चाहिँ मागाम्चेमान फारुमेन भनेको लास्ट कोटिङ मात्र फारुमेन दल्यो भने थेनुन गरास हुने भएर छेसोना फेन्तु भनेको प्राइमर र पेन्ट चाहिँ पेन्टको छागबुल कामलाई हाल फिरोगा अपसय गर्ने आवश्यकता छैन, गर्नेवाला आवश्यकता छैन भन्नु है।
그럼 퇴근 시간 전에 다 끝낼 수 있겠네요.
त्यसो भयो भने त्यसो भए काम सकिने समयसम्म होइन, थेगुन सिगान जने भनेको काम सकिने समयभन्दा अगाडिमा होइन, थाकुनेल चाहिँ इक्केन्ने हो, सबै सकाउन सकिने रहेछ नि।
어서 시작합시다.
ल झट्टै सुरु गरौँ, झट्टै सुरु गरौँ, अस सिधा घापसिधा भनेको छिट्टै सुरु गरौँ भनेर चाहिँ भन्नु है। अब हामी यो सक्यौँ है। अब छेसीथेन पनि हेरिहालौँ। अन्त के छ त भन्दाखेरि छेसीथेन फेनोल भएर आयो थेवाए फोस्यो भनेर है। थोसेक छुनमिरुल माछ्यता भनेको चाहिँ रङको काम सकाउनु, माछिदा भनेको सकाउनु, माछ्यता भनेको सकियो भनेको है। फेन्थु सक्ता, फेन्थुरुल सक्ता भनेको पेन्ट मिसाउनु, फुत हागो रोलहरू खाज्याउँदा भनेको फुत र रोललाई लिएर आउनु। अब त्यस पछाडि यहाँनिर थोजाङ छागाबुल कुद्नेदा रङको कामलाई सकाउनु, छेसो रोल मालिँदा होइन प्राइमरलाई सुकाउनु, यलफुङ्गी रोल खाज्याउँदा यलफुङ्गी लिएर आउनु। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि माथिल्लोमा फान्जाङनिमी मोरागो हाँस्य सयो भनेर है, थोसेक छुनमिरुल माछ के अरे माछा नुनियागो हाँस्य सयो भनेको यो यसबाट आयो है। अनि त्यस पछाडि इजे फेन्थु मान सकुमेन थियो, यो फेन्थुरु सक्ताबाट आयो। अनि खुरम छेगा पुथाको रोलहरू खाज्याउ। अब यसै गरी हामीले भनौँ 반장님이 뭐라고 하셨어요 के भनेर भन्नुभयो भन्न भन्ने। अनि त्यस पछाडि तपाईँले थोजाङ छागबुल 끝냈느냐고 हास्यसयो भन्न भन्ने है, सकायो भनेर सोध्नुभयो। अनि इजे छेसोरुल माल्लिमेन थियो, सुकायो भने हुन्छ, माल्लिमेन थियो है, प्रश्न होइन है, माल्लिमेन सुकायो भने हुन्छ, अब सुकायो भने हुन्छ भन्यो भने अन्तखेरि खुरम थेगा यलफुङ्गिरुल खाज्याउल के हो भनेर भन्ने है। ल त्यति गरिसकेपछि हामीले अब तल अर्कोमा जाउँ। युयोङान फेनमा चाहिँ नुन खो तुलसे अप्सी फापायो भनेको थियो। यो चाहिँ पुरानो 35 पाठमा पनि थियो है, यो कुरा चाहिँ हामीले 35 पाठमा पनि पढेकै हो। अब यहाँनिर चाहिँ नुन भनेको चाहिँ यहाँनिर हामीले टुक्र्याएर पढौँ। नुन भनेको चाहिँ आँखा हो होइन, नुन भनेको आँखा हो, खो भनेको नाक हो है। यो तुल भनेको तुदा भनेको चाहिँ आँखा खोल्नु, तुदा, तुदा भनेको उदाउनु पनि हुन्छ, सूर्य होइन, सूर्य उदाउनु, चन्द्रमा उदाउनु भन्ने पनि अर्थ लाग्छ होइन। अनि तुदा भनेको आँखा खोल्नु भन्ने नै अर्थ लाग्छ है। अनि जस्तो हामीले तुदा खाम्ता है, खाम्ता नुनुल खाम्ता भनेको आँखा के अरे बन्द गर्नु, नुनुल तुदा भनेको आँखा खोल्नु। अब यो से भनेको चाहिँ समय है। यहाँ चाहिँ हामीले समय बुझ्नु पर्यो। सेको अर्थ समय भन्ने पनि लाग्छ, अप्सी भनेको नभई भनेको होइन, अप्ता भनेको त नहुनु हो नि त होइन। पाजिम अप्सी भनेर हामीले अप्सी भन्ने शब्द त पढेको थियौँ नछुटिकन होइन। थाप्पायो भनेको व्यस्त छु भनेको। आँखा नाक खोल्ने यो तुल भनेको चाहिँ, खास गरी तुदाबाट भएको है। तुदालाई हामीले तु गऱ्यौँ अनि ल र उल लगायो भने नेवाला, खोल्नेवाला। आँखा नाक खोल्नेवाला समय नभई व्यस्त छु भनेको चाहिँ आँखा र नाक पनि खोल्ने समय छैन अरे। अब यो नाक खोल्ने भनेको चाहिँ हामीलाई चाहिँ अचम्म लाग्छ होइन, हाम्रो एक्सप्रेसन र कोरियन भाषाको एक्सप्रेसन मिल्दैन। हामी चाहिँ आँखा खोल्ने पनि फुर्सद छैन चाहिँ भन्न सकिन्छ बरु होइन। आँखा खोल्ने जस्तो कि अब हामी भन्छौँ नि त, हामी व्यस्त छौँ भने सास फेर्ने फुर्सद छैन भन्नु। सास त फेरि नै राखिन्छ, जति नै व्यस्त भए पनि सास नफेरियो भने त मान्छे मरिहाल्छ। तर पनि हामी के भन्छौँ, सास फेर्ने पनि फुर्सद छैन, यस्तो खालको अभिव्यक्ति प्रयोग गरिन्छ। भनेपछि कोरियन भाषामा चाहिँ नुनखो तुलसी अप्सी फापायो भन्छ है, आँखा नाक खोल्ने समय नभई व्यस्त छु भनेको चाहिँ लास्टै व्यस्त छु, व्यस्तताको पराकाष्ठा भनेर भन्ने बुझ्नु पर्यो। कोरियन भाषामा यो अभिव्यक्ति चाहिँ लास्टै मान्छे अति धेरै बिजी छ भने नुनखो तुलसी अप्सी फापायो भन्नुहुन्छ होइन। जस्तो मेरो केसमा पनि अब म पनि आफ्नो अब व्यवसायतिर काम पनि हुन्छ होइन, अब होटल रेस्टुरेन्टको व्यवसाय पनि, फेरि यता पढाउने काम होइन, अनि फेरि तपाईँको यता फेरि युट्युब क्लास, मेरो पनि यस्तै व्यस्तता धेरै भइहाल्छ। अनि फेरि क्वेसनहरू पनि रेडी गर्दै गर्नु पर्यो होइन। अब फेरि हाम्रो यो व्याकरणको पिडिएफहरू पनि बनाउनु परिरहेछ होइन। अब फेरि किनभने यो सकेपछि फेरि व्याकरण ल्याउनु पर्यो नि त। अब क्वेसन एन्सर त मैले गरेकै छुइनँ अहिले। अब म लास्टै व्यस्त भयो भने कस्तो छ हौ, व्यस्त छौ, समय कस्तो छ भन्यो भने नुनको तुलसी अप्सी फापायो भनेर भन्न मिल्छ क्या। त्यो खालको व्यस्तताको चाहिँ पराकाष्ठ लास्टै एक्सट्रिम लेभलमा चाहिँ व्यस्त छु भनेर भन्न हो। नुनखो तुलसी अप्सी फापायो, लास्टै व्यस्त छु, I'm busy, as busy as be भनेर अगाडिको किताबमा चाहिँ थियो है। मौरी जस्तै व्यस्त हुनु, मौरी कति व्यस्त हुन्छ हो त्यस्तै व्यस्त हो। अब यहाँनिर कोरियन मान्छेहरूले के भन्नु भने आँखा र नाक, अब नाकलाई चाहिँ किन उनीहरूले प्रयोग गर्यो होइन, नाकले पनि सुँग्नु पर्यो, सुँग्ने हुन्छ नि त, केही सुँग्ने छ भने उसलाई सुँग्ने फुर्सद छैन क्या। अब के छ, आँखा पनि खोल्ने फुर्सद छैन, आँखा नखोलिकन त कसरी काम गर्छ र? त्यो चाहिँ एउटा भनाइ हो क्या, यो चाहिँ तपाईँलाई भनाइ हो भनेर बुझ्नु पर्यो है। अब नाक र आँखा नै खोल्ने फुर्सदै नहुने भनेको त सास पनि फेर्न पाएन, आँखाले हेर्दा पनि हेरेन भन्ने अर्थ लाग्छ। तर त्यस्तो नबुझ्ने कि लास्टै व्यस्त छ, I'm extremely busy, नुनखो तुलसी अप्सी फापाए, 요즘도 일이 많아요. आजकल पनि धेरै काम छ। ने हजुर, नुनको तुलसी अप्सी फाप्पायो। नाक र के अरे आँखा र नाक खोल्ने पनि के अरे समय नभई नहुने खालको चाहिँ व्यस्त छु। Yes, I am extremely busy होइन। Are you still busy this days? आजकल पनि व्यस्त छौ भनेर चाहिँ यसो भनेको नुनको तुलसी अप्सी फापायो भने चाहिँ तपाईँहरू पनि साह्रै धेरै व्यस्त हुनुभयो भने तपाईँले भन्नुहोस् नुनको तुलसी अप्सी फापायो भन्नुहोस्, कोरियनहरूले बुझिहाल्छ कि यो चाहिँ लास्टै धेरै बिजी रहेछ होइन, अति धेरै बिजी रहेछ भन्ने बुझ्छ। त्यसरी बुझ्नु पर्यो है। अब चाहिँ हामी जाउँ, अब मुनुवावा छङ्गो आएछ। मुनुवावा छङ्गो चाहिँ भोलिको पाठमा गर्छौँ होइन। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला होइन। अनि एकदम तपाईँहरूले चाहिँ कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट चाहिँ गरिदिनु होला है। म यो ठाउँबाट मात्रै भनिदिनुहोस्, हाम्रो लागि त्यही पनि ठुलो कुरा हुन्छ। किन भन्दाखेरि तपाईँहरूको कमेन्ट नै हाम्रो लागि भनेको चाहिँ ठुलो एउटा हौसला हो, प्रेरणा हो। तपाईँहरूलाई कमेन्ट गरिदिनु भएन भने तपाईँहरूले भिडियो हेरे पनि अब हामीले चाहिँ के सोच के ठान्छौँ भन्दा भिडियो तपाईँहरूले हेर्नुभएकै छैन होला जस्तो लाग्छ। भिडियो हेरिदिनु भयो भने ओहो यतिजना साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ, यो ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, कोही धनगढीबाट हेर्दै हुनुहुन्छ भने धनगढी भनिदिनुहोस्, कोही काठमाडौँबाट हेर्दै हुनुहुन्छ भने काठमाडौँ, कोही बुटोलबाट हेर्दै हुनुहुन्छ भने बुटोलबाट भनिदिनुहोस्, चितवनबाट हेर्दै हुनुहुन्छ भने चितवनबाट होइन, झापाबाट हेर्दै हुनुहुन्छ भने झापाबाट, जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ भने विदेशबाट भनिदिनुहोस्। त्यति गरिदिनु भयो भने हाम्रो लागि केही चाहिँदैन भन्दै आजको बिदा हुन चाहन्छु। अर्को पार्टमा हामी यो 42 पार्टको दोस्रो पार्ट 2 लिएर आउने नै छौँ। हस्त, त्यस दिनसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद, खामसामिदा।